नमस्कार अनि हार्दिक स्वागत छ बजार र व्यवसायका कुरामा। हामी बजार र व्यवसायका कुरामा विभिन्न व्यवसायसँग छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ। आज पनि एकजना व्यवसायसँग छलफल, बहस, कुराकानी गर्दैछौँ। रोल्पा हेरिटेज होटल लिबाङ रोल्पाका सञ्चालक ज्ञानेन्द्र आचार्यसँग आज हामी यो बजार र व्यवसायका कुरामा संवाद गर्दैछौँ, छलफल कुराकानी गर्दैछौँ। उहाँ एकजना व्यवसाय मात्रै होइन, उहाँ एउटा पढे लेखेको युवा पनि हो र केही गर्नुपर्छ भन्ने हुटुटी भएको व्यक्ति पनि हो। नेपालमा मास कम्युनिकेसनमा उहाँले एमए पास गर्नुभयो। त्यस्तै बेलायतमा सोसल साइन्समा मास्टर डिग्री गरेर बेलायतमै लामो समय अध्ययन पनि गर्नुभयो र बेलायतमा अध्ययनको सिलसिलामा सकाइसकेपछि उहाँ नेपाल आएर यो होटल व्यवसाय सञ्चालन गर्नुभयो। त्यति मात्र होइन, उहाँ विभिन्न सामाजिक क्षेत्रमा पनि लाग्नुभएको छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि जोडेर काम गरिराख्नु भएको छ। उहाँले रोल्पा उद्योग वाणिज्य सङ्घको वर्तमान रोल्पा नगरपालिकाको संयोजक भएर काम गरिराख्नु भएको छ। होटल व्यवसाय सङ्घ रोल्पाको पूर्व उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको, त्यसै गरी नेपाल रेडक्रस सोसाइटी लिबाङ उपशाखाको पूर्व सभापति पनि हो र त्यस्तै मात्रै नभएर उहाँ विश्वका नामी देशहरू Switzerland, Germany, Italy, Turkey, China जस्ता आधी दर्जनभन्दा बढी देशको अनुभव, भ्रमण तथा अध्ययन गरिसक्नु भएको व्यक्तिसँग आजको यो बजार र व्यवसायका कुरामा हामी कुराकानी गर्दैछौँ रोल्पा हेरिटेज होटल लिबाङ रोल्पाका सञ्चालक ज्ञानेन्द्र आचार्यसँग। तपाईँको कुनै महत्त्वपूर्ण सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू टिपाउँदै गर्नुहोला। म भने आजका अतिथिलाई स्वागत गर्नतर्फ लाग्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
व्यवसाय कस्तो चलिरहेछ?
व्यवसाय ठिकै छ, अब सन्तोषजनक नै छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु म। मेरो आफ्नो ठाउँमा आएर एउटा चाहिँ बजारमा नभएको र बजारको आवश्यकता अनुसार चाहिँ मैले होटल बिजनेस गरिरहेको छु। लगभग 6-7 वर्ष जति भयो र यो बिचमा चाहिँ मैले चाहिँ धेरै थुप्रै कुराहरू पाएँ। यहाँ ग्राहकको माया, स्थानीय जनताको साथ सपोर्ट, अनि घर परिवारको पनि साथ सपोर्ट र सबैको कारणले गर्दाखेरि चाहिँ म आफूलाई सफल पनि मान्छु र म एकदम खुसी पनि छु र त्योभन्दा ठुलो कुरो म भविष्यप्रति एकदम धेरै आशावादी पनि छु।
कति वर्ष भयो होटल व्यवसाय सञ्चालन गरेको यहाँले?
यो चाहिँ 2075 सालमा स्थापना भएको हो, सञ्चालन पनि त्यति बेला भएको हो। भनेपछि अहिले अब 7 वर्ष 8 वर्ष हुन लाग्यो होला।
एउटा मास्टर डिग्री गरेको युवा नेपालमा मात्रै होइन, युकेमा, विश्वको अब एउटा देश, शक्तिशाली देश भनौँ न बेलायत, बेलायत मान्छेको धेरैको सपनाको सहर पनि हो भन्छन्।
हजुर, हो हो।
त्यहाँ पुगेर पनि मास कम्युनिकेसनमा यहाँले डिग्री गर्नुभयो। यहाँको पढाइ एकातिर, पेसा एकातिर भयो कि कसरी यो होटल व्यवसायमा लाग्नुभयो?
धन्यवाद। यो चाहिँ खास मैले नेपालमा चाहिँ मास कम्युनिकेसन पढेको हो र चाहिँ बेलायतमा गएर चाहिँ मास कम्युनिकेसन होइन, त्यहाँ अलिकति म सच्याइदिएँ। म चाहिँ सोसल साइन्स यो भनेको चाहिँ अलिकति सोसल वर्क सम्बन्धी नै हो। त्यहाँ गएर स्कटल्यान्डमा, खास बेलायतको एउटा चाहिँ प्रान्त स्कटल्यान्डमा चाहिँ काम के अरे त्यहाँ गएर अध्ययन गर्ने मौका पाएँ, अध्ययन गरेँ।
अध्ययन गर्नु।
अनि त्यस पछाडि चाहिँ म फेरि पछि लन्डन आएँ। लन्डन आएर चाहिँ मलाई यो युकेमा के नियम थियो उति बेला भनेदेखि चाहिँ कुनै पनि विषयमा चाहिँ मास्टर्स डिग्री या चाहिँ ग्रेजुएसन गऱ्यो भने चाहिँ त्यहाँको सरकारले बाहिरबाट जाने फरेन विद्यार्थीहरूलाई चाहिँ 2 वर्षको वर्क पर्मिट दिन्थ्यो, फ्री, जहाँ पनि काम गर्नु भने पोस्ट स्टडी वर्क भनेर दिन्थ्यो। त्यो अहिले पनि छ होला जस्तो लाग्छ। त्यो युटिलाइज गर्नलाई म फेरि लन्डन आएँ अनि लन्डन आएर 2 वर्ष काम गरेँ, त्यो सदुपयोग गरेँ। र त्यस पछाडि अब विदेशको बसाइ र चाहिँ त्यहाँको रहनसहन, त्यहाँको वातावरण चाहिँ हामीले जस्तो सोच्छौँ त्यस्तो चाहिँ हुँदैन, अत्यन्त चुनौतीपूर्ण हुन्छ। र त्यहाँ गएर व्यवसाय र बिजनेस गर्न लागि चाहिँ पुँजीको अभाव अथवा चाहिँ कानुनी प्रक्रिया, यस्ता कुराहरू धेरै नै हुन्छ। अब जसरी हामीले बाहिरबाट देख्दाखेरि ओहो लन्डनमा छ अथवा चाहिँ फ्रान्समा छ अथवा चाहिँ कहीँ अमेरिकामा छ भनेर व्यापार बिजनेस गर्ने मान्छेहरूको चाहिँ हेरिरहेका हुन्छौँ, त्यसका पछाडि निकै धेरै स्ट्रगल र धेरै चुनौतीहरू हुन्छ र तुलनात्मक रूपमा त्योभन्दा नेपालमा एकदमै धेरै कम छ, चुनौती पनि कम छ, सहज पनि छ व्यवसाय गर्नलाई। र म किन फर्केँ भन्ने सन्दर्भमा चाहिँ पहिलो कुरा त त्यति सहज छैन त्यहाँ व्यापार बिजनेस गर्नको लागि। त दोस्रो कुरा चाहिँ म 2007, सन् 2007मा लन्डनको हिथ्रो विमानस्थलमा ओर्लिँदाखेरि नै मैले चाहिँ 4-5 वर्ष म बस्छु होला विदेशमा, त्योभन्दा म धेरै बस्दिनँ।
पहिलोपटक बेलायत पुग्दा
पहिलो सुरुमै म 2007मा गएको बेलामा नै मैले चाहिँ त्यो विमानस्थलमा कुल्चिँदाखेरि नै मैले चाहिँ म धेरै लामो चाहिँ बस्दिनँ यो देशमा भन्ने एउटा चाहिँ भित्रदेखि आफूले सेल्फ कमिटमेन्ट पनि गरेको थिएँ। र त्यो गर्दै गर्दा अब पढाइ पनि सकियो अनि काम पनि सरकारले दिएको जुन पोस्ट स्टडी वर्कको एउटा त्यहाँ 2 वर्ष मास्टर्स डिग्री हुन्छ, त्यहाँ 1.5 पनि हुन्छ र चाहिँ रिसर्चको बेसमा जाँदाखेरि चाहिँ 2 वर्षै हुन्छ मास्टर डिग्रीको पढाइ।
पढाइ अध्ययन कति वर्षको थियो यहाँको? 2 वर्ष। हजुर।
र त्यो मैले चाहिँ स्कटल्यान्डमै बसेर 2 वर्ष पढाइसकेँ। पढाइसकेर त्यो चाहिँ कन्भोकेसन अथवा चाहिँ दीक्षान्तको समारोह भइसकेपछि मलाई चाहिँ त्यहाँको सरकारले 2 वर्षको लागि काम गर्ने पर्मिट दिएपछि म ब्याक टु लन्डन आएँ, अहिले पनि भने मैले। र त्यस पछाडि मैले चाहिँ त्यो म जाने बेलैमा म एकदम त्यो त काम खोज्ने काम गर्ने राइट हो त्यो चाहिँ, र चाहेको भएदेखि म चाहिँ फेरि त्यो लङ लास्टिङ त्यहाँ बस्न पनि सक्थेँ।
त्यसमा त पारिश्रमिक पनि दिन्थ्यो होला काम गरे बापत।
तर चाहिँ कस्तो भयो भने विदेशको बसाइ भनेको अनन्तकाल हुन्छ भन्ने मैले बुझेँ। र त्यहाँ चाहिँ तपाईँको चाहिँ एकचोटि गयो भने फर्किन मुस्किलै हुन्छ। त्यहाँ अब विभिन्न किसिमका अपर्च्युनिटीहरू पनि देखिन सक्छ तपाईँको, अनि त्यस पछाडि आफ्नो पारिवारिक कुराहरू हुन्छ, त्यो गर्दाखेरि चाहिँ त्यो अनन्तकाल हुन्छ र गुमनाम जीवन हुन्छ भन्ने चाहिँ मैले त्यहाँ बसिरहेको साथीहरूसँग पनि सुने, देखेँ पनि, र मेरो आफ्नो पर्सनल कमिटमेन्ट पनि भएको कारणले गर्दाखेरि अब फर्किनुपर्छ भन्ने लाएर म यहाँ फर्केँ। अब फर्केपछि चाहिँ होटल नै किन गरेँ भन्नुपर्दा चाहिँ हजुर
यसमा जाउँ, जस्तो मान्छेको मैले अगाडि पनि जोडेको थिएँ, एउटा सपनाको देश यसलाई पनि लिन्छ, जो पायो त्यही पुग्न सक्दैन त्यहाँ, अनि त्यहाँ गएर अलि लामो समय बस्न पनि सक्दैन।
हजुर हो हो सक्दैन, हो हो सकिन्छ,
अब किन जस्तो केले नेपालमै फर्कायो कि भन्ने कुरा, जस्तो अब मान्छे त त्यहाँ पुग्नलाई कैयौँ प्रयास गरिरहेको हुन्छ तर पनि सफल हुँदैन।
हो हो हो। म चाहिँ पहिलो कुरा चाहिँ एज अ विद्यार्थीको रूपमा गएको थिएँ, विद्यार्थी भिसामा। त्यो भनेको चाहिँ एउटा विद्यार्थीको आफ्नो रुल्स एन्ड रेगुलेसन पनि हुन्छ। विद्यार्थी भिसामा गइसकेपछि इमान्दारीपूर्वक पढ्नु पनि पर्छ, र मैले पढेँ पनि, र मैले पनि अघि पनि भने म त्यो 2 वर्षको युटिलाइज पनि गरेँ। र अब फर्किनुपर्छ, नेपालमा के गर्नुपर्छ, यो चाहिँ विदेशको बसाइ अनन्तकाल हुँदो रहेछ र यहाँ चाहिँ गुमनाम हुँदो रहेछ लाइफ भन्ने कुरा चाहिँ मैले जब बुझ्दै बुझ्दै गएँ, अनि त्यस पछाडि त्यो ट्रिगरले काम गरेपछि अब नबसौँ भनेर म चाहिँ 1 वर्षदेखि नै प्लान बनाएर साथीभाइलाई म चाहिँ फर्किँदैछु है भन्ने भयो। र अलिकति मलाई यहाँ घर मेरो आमा बुवाहरूले पनि अब फर्के धेरै नबस, अब नेपालमै आएर के गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ बारम्बार त्यो भन्नुभएपछि मलाई पनि त्यो लाग्यो अनि म फर्केँ। त्यसमा आफ्नो देशमा फर्किनलाई कुनै मलाई त्यो फेरि धेरै सोच्न पनि परेन।
अब विकासको हिसाबले त नेपालसँग तुलना नै गर्न मिल्दैन होइन, तर कहिलेकाहीँ यतै बसौँ नेपालमा के न छ र भन्ने लागेन?
त्यो चाहिँ तुलना हुँदैन, होइन मान्छे होइन होइन
यतै अब केही स्ट्रगल गरेर केही यतै सके व्यवसाय गरौँ, नसके कुनै जागिर गरेर भए पनि बसौँ भन्ने लागेन?
हो, त्यो चाहिँ अपर्च्युनिटी थियो, जसलाई पनि हुन्छ। विदेशमा जान बित्तिकै हामी त मेहनत गर्न जाने हो, काम गर्न जाने हो, या पढाइसकेपछि पनि एउटा खालको करियर हेर्न जाने भएको हुनाले त्यो अपर्च्युनिटी सबैलाई नै आउँछ, मलाई पनि थियो। तर चाहिँ त्यहाँ विदेशमा चाहिँ सबै ठुलो कुरा होइन नि। अब नेपालमा आएर विदेशमा सबै देखियो, अब त्यहाँको विकास पनि देखियो, त्यहाँको समृद्धि पनि देखियो, त्यहाँको चालचलन रहन सहन देखियो, भाषा सिकियो, सिस्टम देखियो, होइन, सबै कुरा जानिसकेपछि अब how long भन्ने कुरा आउँछ।
सिस्टमका कुराहरू।
अब लास्टमा चाहिँ how long can I stay here in this country भन्ने आउँछ। कतिसम्म बस्ने हो अब, अनन्तकाल या चाहिँ एउटा पोइन्टमा फर्किनुपर्छ। र फर्किने भएदेखि मैले अहिले यो रेडियो स्टेसनबाट पनि विदेश जानुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू खास गरी युरोप, अमेरिका, अस्ट्रेलिया जानुभएको छ भने यदि तपाईँले फर्किने सोच बनाउनुहुन्छ भनेदेखि रिटर्न अन टाइम, टाइममै फर्किनुहोस्, तपाईँको जोस जाँगर र सोच हुँदै गर्दा फर्किनुहोस्, पछि फर्केर काम छैन। त्यस कारणले मैले चाहिँ त्यो सोच पनि आयो र अहिले मलाई चाहिँ जे गरेँ एकदम ठिक गरेँ लाग्छ। त्योभन्दा मेरो यहाँ एकदम राम्रो अपर्च्युनिटी छ, मेरो यो सोसल लाइफ छ, मेरो सोसल स्ट्याटस छ, तपाईँले चिन्नुहुन्छ। आज आएर मलाई इन्टरभ्यू लिनुभयो, सायद म चाहिँ लन्डनमा बसेको भएदेखि मलाई बिबिसीले त लिन थियो होला नि त, होइन, म जस्तो त हजारौँ मान्छे छन्। त्यस कारणले नेपालमा चाहिँ आइडेन्टिटी बनाउन एकदम सजिलो छ र चाहिँ आउनुपर्छ, एउटा मोटिभेट पनि हुनुपर्छ भन्ने हिसाबले नै म आएको हो। खास गरी फ्यामिलीले पनि, घर परिवार बा आमाले पनि ल फर्की भनेर भन्नुभएपछि एउटा चाहिँ मान्छेको पारिवारिक कुरा पनि हुन्छ, त्यस कारणले गर्दाखेरि म फर्किहालेँ। जे गरेँ राम्रै गरेँ।
त्यो 4-5 वर्षको बसाइमा कुनै पनि दिन कुनै पनि बखत समयमा यति बसौँ भन्ने आउँदै आएन मनमा?
लाग्यो, त्यो त किन नलाग्ने, लाग्छ नि। त्यो चाहिँ अब त्यहाँको समृद्धि, त्यहाँको विकास होइन, अनि त्यस पछाडि त्यहाँको इन्कमले पनि भन्छ। त्यो चाहिँ अब आजका मितिमा सोध्नुभयो भने पनि 1 पाउन्ड is to 200 रुपियाँ छ जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ 1000 पाउन्ड कमायो भने 2 लाख रुपियाँ हुन्छ होइन। नेपालमा चाहिँ पैसाको भ्यालु त छ नि त फेरि, तर पैसा मात्रै सबै ठुलो कुरो होइन। त्यहाँको एकल लाइफ, रुटिन लाइफ, अनि अन्तिममा चाहिँ how long, त्यो क्वेसन चाहिँ जहिले पनि त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ एकदम त्यो कुराले घोचिराखेको हुन्छ, म अब कति यो देशमा बस्छु भन्ने हुन्छ। किनभने सोसल लाइफ हुँदैन त्यहाँ। सोसल लाइफतिर ध्यान दियो भने तपाईँको खर्च मेन्टेन हुँदैन, भाडा तिर्नु पऱ्यो, गाडी चढ्नु पऱ्यो, मोटर चढ्नु पऱ्यो, ट्रेन चढ्नु पऱ्यो, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो, कम्युनिकेसनका साधनहरू प्रयोग गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो आय आर्जनदेखि लिएर सबै कुराहरू डिटर्माइन पनि हुन्छ त्यसमा चाहिँ। र चाहिँ अब कतिन्जेल बस्ने, अनि एउटा स्ट्रेसको लाइफ पनि हुन्छ, किनभने काम गर्नै पऱ्यो, काम नगरी त सुख छैन त्यहाँ विदेशमा। हामी काम गर्न जाने हो, पढ्न जाने हो, पढ्न गइसकेपछि काम गर्ने हो। अनि मान्छेले कता कता धेरै कुराहरू चाहिँ गुमाएको महसुस हुँदै जान्छ बिस्तारै, समयको अवधि बित्दै जाँदा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुँदै गर्दा मान्छेलाई चाहिँ धेरै कुरा गुमाएको महसुस हुन्छ, अनि मान्छे चाहिँ फर्किन्छ। त्यही कुराले गर्दाखेरि मलाई पनि छोयो अनि म फर्केँ।
पछिल्लो एउटा यसो हेर्दाखेरि के छ भने पहिला जसरी हुन्छ त्यहाँ पुग्ने, कसरी लिगल्ली अब वैधानिक तरिकाले बसोबास आफ्नो बसाइ कसरी बसाल्ने त्यहाँ, त्यसपछि परिवारको सबै सदस्यहरूलाई बिस्तारै त्यहाँ भित्राउने, यो पनि एउटा पछिल्लो समय ट्रेन्ड चलेको छ नि।
हो हो, यो चाहिँ जहाँ इच्छा त्यहाँ उपाय है। जुन देशमा पनि कानुनी लुपहोल हुन्छ, जुन देशमा पनि तपाईँलाई चाहिँ अपर्च्युनिटी हुन्छ होइन। युरोपमा पनि छ त्यो, अमेरिकामा पनि छ, अस्ट्रेलियामा पनि छ। अझ युरोपमा चाहिँ कस्तो छ भनेदेखि चाहिँ हजुरको चाहिँ त्यो जनसङ्ख्या वर्किङ फोर्सको एकदम कमी भयो हुनाले त्यहाँको युरोपको चाहिँ बिजनेसम्यानहरूले चाहिँ तपाईँहरूलाई अफर पनि गरिरहेको हुन्छ। त्यो स्वीकार्ने नस्वीकार्ने भन्ने त आफ्नो ठाउँमा रहन्छ। बसौँ भन्ने पनि लाग्छ कुनै पोइन्टमा, तर चाहिँ अब त्यो गुमनाम लाइफ, रुटिन लाइफ, सधैँको डेली त्यो तपाईँको जीवनशैली नै एउटै खालको हुने र कामको प्रेसर पनि हुने र एउटा मेच्योरिटी हुँदै गर्दा, परिपक्वता आउँदै गर्दा धेरै कुरा गुमाउँदो रहेछ, गुम्दो रहेछ भन्ने जब मान्छेले बुझ्न थाल्छ अनि फर्किन्छ त्यस पछाडि चाहिँ। मेरो बुझाइ चाहिँ त्यही हो।
तर कतिपयले त यस्तै कुराकानीमा हामीलाई भन्नुहुन्छ यहाँ नेपालमा त के छ र, सिस्टमै छैन, सिस्टम त बाहिर छ, जे छ ठिक छ, खुसी छौँ भनेर त्यो कुरा पनि गर्नुहुन्छ।
होइन हो, त्यो कुरा केही हदसम्म ठिक हो होइन, तर आफ्नो जे छ त्यसैलाई स्वीकार गर्नुपर्छ। हामी युरोपियन कन्ट्रीहरू चाहिँ औद्योगिक विकासको तर्फ जाँदै गर्दा हामी चाहिँ अरू नै विकासमा थियौँ। हाम्रो सांस्कृतिक विकास भइरहेको थियो, हाम्रो चाहिँ आर्किटेक्टमा धेरै काम भइरहेको थियो होइन। त्यो चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ मोडर्न उसमा चाहिँ जान सकेनौँ। तर चाहिँ हाम्रो आफ्नो संस्कार, हाम्रो आफ्नो कल्चर, हाम्रो जे छ त्यसैमा चाहिँ हामी खुसी हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्काको देशको सिस्टम जतिसुकै राम्रो भए पनि एन्ड अफ the time आफ्नो आफ्नै हुन्छ होइन। यो पनि नेपाल पनि त धेरै कुराहरूमा सुध्रिसकेको छ अहिले। त्यो सिस्टम बनाउन त हामी देखेको मान्छेहरूले भन्नु पऱ्यो, प्रचार गर्नु पऱ्यो, यसरी गर्नु पर्दो रहेछ, आइडिया क्रिएट गर्नु पऱ्यो, आइडिया सेयर गर्नु पऱ्यो, अनि बिस्तारै बिस्तारै हुन्छ यो कुराहरू। किनभनेदेखि त्यो देशमा सिस्टम ल्याउनुको लागि चाहिँ ओभरनाइट विकास भएको छैन, आजको भोलि भएको छैन। उनीहरूले धेरै मेहनत गरेको छ, धेरै सङ्घर्ष गरेका छन् होइन, अनि त्यो स्थानमा पुरा छन्। अब त्यो कुरा हामीले सिकेर हाम्रो चाहिँ गभर्मेन्टले, हामीले आफूले लोकल लेभलमा पनि त्यो कुराहरू इम्प्लिमेन्टेसन गरेर त्यो कुराहरू लियो भनेदेखि चाहिँ हाम्रो देशमा पनि त्यति धेरै चाहिँ टाइम लाग्दैन। किनभनेदेखि एउटा कुनै विद्वानले भन्नुभएको थियो होइन, दुईवटा तातिएको भाँडोमा के अरे छेउमा चाहिँ एउटा चिसो सामान राखिदिनु भयो भने त्यो सामान पनि बिस्तारै तात्तिन्छ होइन। यसो भनाइको मतलब के भन्दाखेरि हाम्रो देश चाहिँ चाइना र इन्डियाको बिचमा छ होइन, अनि हाम्रो देश चाहिँ उनीहरूले डेभलपमेन्ट गर्दै गर्दा हाम्रो पनि त्यसले छुन्छ हामीलाई, र त्यसैको प्रभावको कारण अहिले हामीसँग धेरै कुराहरू कम्युनिकेसनको कुराहरू डेभलप भएको छ, के अरे सिस्टमको विकास भएको छ होइन, सुशासनको विकास भएको छ। त्यो धेरै मान्छे देखेर गरिसकेका छन् भनेपछि अर्काको देशमा छ भनेर त्यो सधैँलाई त्यही चाहिँ टाँसिराख्नुभन्दा आफ्नो देशमा पनि त भइरहेछ नि होइन, बिस्तारै हुन्छ यो कुराहरू चाहिँ। अब त्यति धेरै चाहिँ एकदम निराशावादी भएर बस्ने कुरा पनि त हुँदैन नि।
भने आशावादी हुनुहुन्छ नेपाल पनि कुनै बेला बेलायत जस्तो, अमेरिका जस्तो, त्यो विकास
आशावादी, अफकोर्स बेलायती जस्तो त हुँदैन, बेलायत जस्तो हुन पनि पर्दैन, अमेरिका जस्तो हुन पनि पर्दैन, तर हाम्रो आफ्नै वेमा चाहिँ
जस्तो त्यो नभए पनि त्यो सरहको विकास, त्यो सिस्टम विकासका कुराहरू त्यो लेभलमा पुग्न सक्ला भन्ने लाग्छ।
हो होला हुन्छ, एउटा पोइन्टमा त हुन्छ नि त, हुन्छ। विकास भन्ने त क्रमिक हो होइन। अब अनि कतिपय कुराहरू चाहिँ भन्छ नि, अब चेन्ज is natural होइन, तपाईँले नचाहेर पनि चेन्ज हुन्छ। कतिपय कुराहरू हामीले नचाहेर पनि चेन्ज हुने हो। समाज भनेर चाहिँ हामीले चाहँदैनौँ, तर चाहिँ यो चाहिँ ग्लोबल फेनोमेना नै त्यस्तै हुँदै गर्दा हामी पनि आफै चेन्ज हुन्छौँ, त्यसमा चाहिँ कुनै डाउटै छैन। मैले अघि भनिहालेँ, हाम्रो दुईतिर चाहिँ एउटा चाहिँ ठुलो शक्ति राष्ट्र चाइना छ, ठुलो शक्ति राष्ट्र इमर्जिङ चाहिँ नि पावर इन्डिया छँदैछ, र यिनीहरू चाहिँ जाँदै गर्दा हामी नचाहेर पनि त हामी त गइरहेका छौँ नि अगाडि। उनीहरूको टेक्नोलोजी अब जस्तो अहिले रेडियो स्टेसनको कुरा हेर्नुहुन्छ भनेदेखि इन्डियाभन्दा हाम्रो धेरै अगाडि हो होइन। एफएमहरूमा चाहिँ जसरी चाहिँ अहिले नेपालमा कुना कुनामा एफएम छ, अहिले त इन्डियामा पनि होला होइन, तर चाहिँ इन्डियाभन्दा नेपालमा यो धेरै अगाडि आएको। इन्डियामा नहुँदै गर्दा हामी एफएमको चाहिँ यो फ्रिक्वेन्सी नेपालमा धेरै डिस्ट्रिब्युट भएर धेरै ठाउँमा एफएम आइसकेको थियो होइन। यो मोबाइलको कुराहरू पनि हामी अरू अरू अविकसित देशहरूभन्दा हामी धेरै नै अगाडि छौँ। मोबाइलको नेटवर्क अहिले हाम्रोमा 5G छ होइन। अनि त्यसपछि अहिले चाहिँ कतिपय विकसित देशहरूले क्युआरको प्रयोगै गर्दैनन्, जबकि हामी चाहिँ एक कप चिया खाए पनि क्युआर तिर्छौँ, क्युआरबाट गर्छौँ। एउटा हामीसँग डिजिटल लिट्रेसी पनि आयो अटोमेटिक, हामी त्यो चाहेर या चाहिँ नचाहेरै आएको डिजिटल लिट्रेसी भन्ने कुरा गाउँको अहिले चाहिँ सुन्तला स्याउ बेच्ने मान्छेहरूलाई पनि पैसा भएन भनेदेखि उहाँहरूले चाहिँ क्युआर देखाउन सक्नुहुन्छ। त्यो चाहेर नचाहेर भएकै हो त्यो विकास चाहिँ। त्यस कारणले गर्दाखेरि यो विकास त बिस्तारै हुँदै जान्छ, हुनु पनि पर्छ। र यो हुँदै गर्दा कसैसँग तुलना पनि गर्ने होइन, फेरि हाम्रो आफ्नै खालको हुनुपर्छ, आफ्नो आफ्नो मौलिक हुन्छ। र एक दिन चाहिँ अवश्य पनि हामी चाहिँ एउटा विश्व स्ट्यान्डर्डमा आइपुग्छौँ। हाम्रो पाला नहुँदासम्म नभए पनि अर्को पाला, अर्को हाम्रो पुस्ता नभए पनि अर्को पुस्ता आउँदा हामी एउटा ग्लोबल स्ट्यान्डर्डमा चाहिँ अवश्य पुग्छौँ। त्यो
तर पछिल्लो समय त सबैमा निराशापन बढिरहेछ नि त। जस्तो यो सिस्टमै ठिक भएन, राज्यले केही गरेन भनेर सबै कुराहरू राज्यमाथि दोष थुपार्ने निराशापन।
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
जस्तो सबैले के मात्रै सम्भावना देख्छ भने खाडीदेखि युरोप अथवा कुन देश विश्वको नामी देशहरूमा पुग्नको लागि ऊ मरिहत्ते गर्छ, तर यहाँ केही छैन भनेर।
यसको बारेमा चाहिँ मेरो आफ्नै बुझाइ छ। यो चाहिँ माइग्रेसन भन्ने कुरा चाहिँ यो चाहिँ रोक्न नसकिने मुभमेन्ट हो। यो ग्लोबल माइग्रेसन चाहिँ संसारमा जहाँ पनि छ। जस्तो तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ युरोपमा धेरै मान्छेहरू चाहिँ एसियाबाट जान्छन् होइन। हामी पनि हामीभन्दा अगाडिका मान्छेहरू पनि इन्डिया जानुभयो, अब साउदीको अथवा चाहिँ यो खाडी मुलुकभन्दा भर्खर भर्खर गएको होइन। यो ग्लोबल माइग्रेसन चाहिँ फिलिपिनोहरू एकदम धेरै गर्छन्, उनीहरू धेरै वर्षदेखि माइग्रेसनमा छन्। जहाँ मान्छेहरू अरू मान्छे हुँदैन त्यहाँ चाहिँ फिलिपिनो चाहिँ पुगेकै हुन्छ भन्छन् होइन। त्यसै गरी तपाईँको चाहिँ अमेरिकामा पनि माइग्रेसन भएरै गएको, त्यो अमेरिकन को आफ्नो नेटिभ डोमिनेसनभन्दा बाहिरको मान्छेहरूको माइग्रेसन भएर गएको मान्छेको डोमिनेसन धेरै छ अहिले। अस्ट्रेलिया त्यही हो। त्यस कारणले यो चाहिँ रोक्न सकिने कुरा होइन। यो चाहिँ यो निराशा भन्दा पनि मान्छे त फ्रिडम चाहन्छ नि त होइन। स्वाभाविक रूपमा मान्छे एउटा अपर्च्युनिटीको खोज्दै, अपर्च्युनिटी सिक गर्दै हिँड्ने मान्छे हो होइन। जस्तो नेपालमा तपाईँको जन्मेको मान्छे, रोल्पामा जन्मेको मान्छे पनि तपाईँको चाहिँ नासामा जान सक्छ भने अथवा चाहिँ एप्पलको चाहिँ एप्पलको ठुलो इन्डस्ट्रीमा काम गर्न सक्छ भने why not to try? यहीँ बस्नुपर्छ भन्ने त छैन नि त होइन। तपाईँ अहिले दुबईमा जानुभयो भने दुबईको ठुल्ठुलो बिजनेसमा चाहिँ नेपालीहरू म्यानेजर हुनुहुन्छ, कसले इन्भेस्टमेन्ट गर्नुभएको छ। अस्ट्रेलिया त्यत्तिकै छ, अमेरिकामा त्यत्तिकै हुनुहुन्छ, युरोपमा त्यत्तिकै हुनुहुन्छ भने त यो त मान्छे भने त अपर्च्युनिटी खोज्दै हिँड्ने हो, जहाँ भेटिन्छ त्यहाँ जानुपर्छ। यो चाहिँ रोक्न सकिँदैन। यो चाहिँ निराशा भन्दा पनि मान्छे चाहिँ एउटा चाहिँ अपर्च्युनिटीको खोजीमा होइन, हाम्रो पुर्खाहरू पनि अपर्च्युनिटी खोजीमा कहीँबाट आउनुभयो होला होइन। त्यस कारणले गर्दाखेरि निराशा भन्ने त एउटा ठाउँ भयो होला अथवा सिस्टम भएन भन्ने आफ्नो ठाउँमा रह्यो होला होइन। तर चाहिँ यो ग्लोबल मुभमेन्ट भन्ने कुरा चाहिँ रोक्न सकिने कुरा होइन। मान्छे जहिले पनि खोजीमा हुन्छ र अपर्च्युनिटी पाउँछ भनेदेखि let's try. हामी चन्द्रमामा जान, नेपालमा बसेर हामी नासामा काम गर्न सक्दैनौँ, तर अमेरिकामा गएको नेपालीले होइन नासामा जान सक्छ भने they must move out from here भन्ने मेरो भनाइ हो। त एन्ड अफ the time एउटा नेपाली त्यहाँ पुग्छ, फर्केर आएर त्यसलाई कन्ट्रिब्युसन गर्छ या चाहिँ त्यहीँ बसेर पनि कन्ट्रिब्युसन गर्न सक्छ। अर्को बाँकी रह्यो चाहिँ अर्को चाहिँ हातमुख जोड्ने कुरा पनि छ फेरि होइन। हाम्रो नेपालमा चाहिँ रोजगारी छैन, रोजगारीको समस्या छ। रोजगारी हुँदाहुँदै पनि चाहे जति चाहिँ जीवनस्तर चलाउन सक्ने जति स्यालेरी आउँदैन भनेदेखि चाहिँ खाडी मुलुकमा जान सकिन्छ, मलेसिया जान सकिन्छ, युरोप जान सकिन्छ। त्यस कारणले निराशा मात्रै नभएर यो चाहिँ अब आर्थिक पाटो पनि जोडिएको हुन्छ यसमा। त्यस कारणले गर्दाखेरि चाहिँ जो विदेश जानुहुन्छ उहाँहरू चाहिँ निराशा मात्रै होइन, यसमा चाहिँ अपर्च्युनिटी खोजीमा जानुहुन्छ, कति चाहिँ एउटा चाहिँ आर्थिक उत्थानको लागि जानुहुन्छ। त्यो जानु एकदम स्वाभाविक पनि छ। त किन स्वाभाविक छ भनेदेखि चाहिँ हामी नेपालीहरू भनेको चाहिँ अधिकांश मध्यमवर्गीय या चाहिँ त्योभन्दा मुनिको अथवा चाहिँ मिडल क्लास वा चाहिँ लोवर मिडल क्लासको लेभलमा छौँ हामीहरू।
तर ऊ त्यो हराउने छ नि जुन पछिल्लो समयको अलिक बढी ट्रेन्ड, यसले तर
हो, यो चाहिँ अलिकति डेन्जर हो, यो चाहिँ अलिकति त्यति धेरै राम्रो होइन, देशलाई पनि हानि गर्छ यसले। अहिले म बिजनेसमा जोडिएको 7-8 वर्ष भयो र मलाई अहिलेको समस्या सोध्नुहुन्छ भनेदेखि चाहिँ सबैभन्दा धेरै ठुलो समस्या भनेको चाहिँ म्यान पावर, जनशक्ति चाहिँ एकदम गाह्रो छ नेपालमा।
जनशक्ति पाउँदैन, काम गर्ने जनशक्ति।
त्यस कारणले गर्दाखेरि व्यापार बिजनेस गर्नुभन्दा अगाडि चाहिँ कम्तीमा जनशक्ति पनि ख्याल गर्नु पर्दो रहेछ। आर्थिक तपाईँ आर्थिक मात्रै भएर हुँदैन होइन, आर्थिक मात्रै भएर हुँदैन। यसमा चाहिँ जनशक्तिको कसरी म्यानेजमेन्ट गर्ने, त्यसलाई त्यो कन्ट्रोल कसरी गर्ने, त्यसलाई चाहिँ कसरी जुटाउने भन्ने नै एकदम ठुलो चुनौती हुँदो रहेछ भन्ने अहिले मैले महसुस गरेको छु। सायद म जस्तै कुनै सानो ठुलो बिजनेस गर्ने बिजनेसम्यानहरूले पनि सोच्नु भएको होला, उहाँहरूको ठुलो समस्या हो यो चाहिँ। वर्किङ फोर्स नेपालमा छैन। त्यसले अब वैदेशिक रोजगारीले गर्दाखेरि एकातिर एउटा फाइदा हुन्छ नि, अर्कोतिर त अफकोर्स अब त्यो ब्ल्याक एन्ड व्हाइट त जहाँ पनि हुन्छ नि त।
त्यो यहाँको रोजगारलाई रोजगारीकै जुन रोजगार पाइरहेछ उसलाई रोजगारीकै रूपमा नल्याउने, बरु उसले जस्तो सुकै चुनौती पनि सामना गर्ने बाहिर ऊ ठगेला होइन, ऊ कति त जिउँदो जीवित आउँछ भन्ने पनि छैन, बाकसमै पनि त आइरहेछ नि त लासहरू पनि दैनिक कति लास आइरहेछ नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा।
हो, यो चाहिँ यस्तो हो, यो चाहिँ मेरो बुझाइमा चाहिँ के हो भनेदेखि चाहिँ मैले अघि पनि भने हाम्रो नेपालीहरू अधिकांश चाहिँ लोवर मिडल क्लास र थोरै मिडल क्लासका छौँ हामी सबै, र हाम्रो सबैको उद्देश्य भनेको चाहिँ त्यो क्लासबाट अलिकति माथि उठ्ने, फाइनेन्सियली होइन, आर्थिक रूपमा चाहिँ अलिकति माथि उठ्ने भन्ने हाम्रो जहिले पनि सोचाइ हुन्छ। तपाईँलाई सोधे नि त्यही हो, अर्कोलाई सोधे नि त्यही हो। मैले पनि के सोच्छु भनेदेखि म जुन रूपमा आर्थिक रूपमा गुज्रेँ त्योभन्दा मेरो बच्चाहरूले अलिकति त्यो फाइनेन्सियली अप्ठ्यारो नहोस् भन्ने हुन्छ। तपाईँलाई सोध्यो भने त्यही नै हो। आम जनतालाई सोद्धाखेरि चाहिँ मलाई चाहिँ आर्थिक रूपमा कमजोर हुँदाखेरि मैले दुःख पाएँ, मेरो छोराछोरीले नपाओस् भन्ने जसको पनि चाहना हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको अपर्च्युनिटी खोज्दै गर्दा, आर्थिक रूपको चाहिँ सबल हुँदै गर्दा, ग्लोबल मुभमेन्टलाई पछ्याउँदै गर्दा विदेश जानु त नराम्रो चाहिँ होइन, तर त्यसले चाहिँ कुनै पनि कुराको ब्ल्याक एन्ड व्हाइट हुने भावनाले त्यसलाई चाहिँ नेपालमा चाहिँ केही कुराहरू ल्याकिङ गर्छ, भोलि चाहिँ म्यान पावर पुग्दैन, लेबर फोर्स पुग्दैन र त्यसले अन्ततोगत्वा देशलाई हानि त गर्छ नै, त्यसमा चाहिँ कुनै शङ्कै छैन फेरि।
अब होटल व्यवसाय नै रोज्नुभयो यहाँले होइन, किन यो यहाँको रोजाइ?
हजुर।
कतिपय कुराहरू व्यवसाय सुरु गर्नु पर्यो तिन चारवटा कुराहरू हुन्छ कि यो गर्ने यो गर्ने यो गर्ने भन्ने, लास्टमा एउटामा काम सुरु गर्ने। यहाँको सिधै होटल हो अथवा अन्य व्यवसायमा पनि यसो चासो?
त्यस्तो चाहिँ होइन। अब मेरो ब्याकग्राउन्ड सोध्नुहुन्छ भनेदेखि चाहिँ मेरो घरको परिवार त बिजनेस नै गरे हो हामीले होइन। 2022-25 सालदेखि नै गरिआएको बिजनेस पसल छ लिबाङमा, धेरैजनालाई थाहा छ यो कुरा। त्यसै गरी बिजनेस र राजनीति दुइटै जोडिएको छ मेरो फ्यामिलीमा, म त्यो लेगेसी बोकेर आउँछु। र यो म देश विदेश घुम्दै गर्दा धेरै ठाउँमा चाहिँ गएँ होइन। म आफै अब पढाइको सिलसिलामा अब युरोपमा गएँ, त्यस पछाडि पछि पनि धेरै ठाउँमा घुमेँ। अनि नेपालको पनि धेरै ठाउँमा घुम्दाखेरि चाहिँ एउटा हस्पिटालिटी बिजनेस अथवा होटल बिजनेस चाहिँ अलिकति सम्भावना बोकेको नेपालमा हो भन्ने मलाई जहिले पनि लाग्थ्यो। र त्यो लागिसकेपछि जब म लिबाङमा अलिकति अब केही गर्नुपर्छ भनेर खोज्दै गर्दा यहाँ चाहिँ मैले होटल सञ्चालन गर्छु भनेर कुरा गर्दै गर्दा भर्खर भर्खर यो सङ्घीयता लागु हुँदै थियो। त्यति बेला चाहिँ गाउँपालिका फर्मेसन भइसकेर अब यो चाहिँ बिजनेस चाहिँ गाउँतिर जाँदै थियो र कतिपय भएका एक दुईवटा होटलहरू पनि यहाँ बन्द हुँदै थिए। त्यो गाउँपालिकामा अब चाहिँ गाउँपालिकामा जान्छ र बिजनेस कम हुन्छ भन्ने सोचाइ ठिक पनि हो फेरि। र त्यो किसिमले गर्दाखेरि चाहिँ बन्द हुने अवस्थामा थिए, कतिपय बन्द पनि भइसकेका थिए यहाँको होटलहरू। अनि मलाई चाहिँ अब एउटा नयाँ चाहिँ केही गर्नुपर्छ, मलाई चाहिँ त्यो सामान ल्याएर बेच्ने भन्दा नि अलिकति प्रोडक्टिभ, अझ मेरो आफूलाई सोध्नु हुन्छ उत्पादनमुखी काम गर्नुपर्छ भन्ने सोचाइ भएको मान्छे हो। तर त्यो लिबाङमा रोल्पामा चाहिँ अलिकति त्यो चाहिँ मार्केट सानो भएको कारणले गर्दाखेरि चाहिँ म त्यो गर्न सकेन। र चाहिँ होटल बिजनेस चाहिँ यो नहुँदै गर्दा के अरे यो यो इन्डस्ट्री चाहिँ नेपालमा रोल्पा लिबाङमा चाहिँ नहुँदै गर्दा बाहिरको जति पनि मान्छेहरू आउनुहुन्छ, जस्तो सरकारी गैर सरकारी मान्छेहरू आउनुहुन्छ, उहाँहरू चाहिँ लिबाङमा कार्यक्रम गर्ने अनि बस्ने ठाउँ भएन भनेर भिङ्री गएर बस्दिने। त्यो चाहिँ धेरैजनाले भन्नुभएको थियो, मलाई थाहा पनि थियो कुरा। र एउटा चाहिँ अलिकता सहज रूपमा बसाइ गरौँ, अलिकता चाहिँ एउटा राम्रो वातावरणमा बसालिदिउँ भन्ने चाहिँ लागेर र चाहिँ एउटा होटल बिजनेस भनेर चाहिँ फेरि कस्तो नेक्स्ट डे प्रफिट हुने बिजनेस हो यो। फेरि त्यो पनि मैले क्यालकुलेसन गरेको हो। जस्तो हजुरले स्कुलमा लगानी गर्नु भने तपाईँलाई केही समय पर्खिनुपर्छ होइन, बिजनेसमा पनि केही समय अरू बिजनेसमा पर्खिनुपर्छ भने होटल भने त तपाईँ स्टार्ट गर्नुभयो very next day you can gain होइन, तपाईँ बेनिफिट पाउन सक्नुहुन्छ। मान्छे आएर बस्छ, सर्भिस दिनुहोस्, भोलिपल्टदेखि तपाईँलाई चाहिँ त्यसले चाहिँ रिटर्न दिन थाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो होटल व्यवसाय चाहिँ मेरो चोइसमा परेको हो, पहिलो चोइसमा परेको।
पहिलो चोइस। अरू त त्यस्तो कुनै थियो चोइसमा भएका त्यस्ता व्यवसायहरू?
अरू पनि थियो। मैले चाहिँ थियो, मैले चाहिँ मिनरल वाटर मेरो एकदम खुब इन्ट्रेस्ट भएको चाहिँ मिनरल वाटर हो है। मैले जहिले पनि भन्ने गरेको हुन्छु, किनभने त्यो नेपालकै प्रोडक्ट चाहिँ बोतलमा भरेर बेच्ने हो नि त, त्यसको चाहिँ बाहिरबाट कुनै ल्याउनु पर्दैन त्यसलाई भने एकदम मेरो इन्ट्रेस्ट थियो। मैले यहाँ मुहान पनि हेरेको थिएँ, तर पछि त्यो मार्केट रिसर्च गर्दै गर्दा यो चाहिँ एकदम सानो मार्केट हो त्यसको लागि चाहिँ, त्यही भएर मैले चाहिँ त्यो हिम्मतै गर्न सकेन। त्यो गरे भए अलिकति गाह्रो चाहिँ हुन्थ्यो होला।
होटल व्यवसाय सञ्चालन गर्नु पूर्व पनि केही रिसर्चहरू थियो यहाँको?
हो, यो चाहिँ के हुन्छ भने बिजनेस, कुनै पनि व्यापार बिजनेस गर्दाखेरि चाहिँ त्यसको सुरुमा अब त्यसको फिजिबिलिटी अध्ययन चाहिँ गर्नैपर्छ, मार्केट रिसर्च चाहिँ गर्नैपर्छ फेरि होइन, आफ्नो कम्पिटिसन छ कि छैन, अनि तपाईँको चाहिँ यो कति खर्चमा बन्छ, अनि त्यस पछाडि यसको प्रफिट के हुनसक्छ भन्ने कुरा चाहिँ अलिकति मार्केट रिसर्च चाहिँ गर्नै पर्ने हुन्छ। त्यसमा मैले पनि मार्केट रिसर्च चाहिँ गरेकै हो। मार्केट
कति थियो यो अलि लामै समय थियो कि कति?
होइन, लामो समय त भयो नि, लामो समय अब 2-4 महिना त त्यसलाई त्यसको चाहिँ प्रतिस्पर्धा छ कि छैन, त्यस पछाडि त्यसको चाहिँ आफ्नो टार्गेट कस्टमर को हुन्छ होइन, अनि त्यस पछाडि यहाँ नभएको कुराहरू दिन सकिन्छ सकिन्न भन्ने कुराहरू चाहिँ अलिकति त्यसलाई चाहिँ रिसर्च नगरेर जान त सकिँदैन, रिसर्च भएकै हो। र त्यो त्यही रिसर्च गरे हुनाले अहिले चाहिँ ठिकै छ। मैले चाहिँ पछाडि फर्केर हेर्नु चाहिँ पर्दैन, चलिरहेको छ। मैले केही मान्छेले रोजगार दिएको छु प्रत्यक्ष रूपमा, मसँग 4 जना 5 जना जोडिनु भएको छ होइन, म आफू पनि रोजगार छु। अनि त्यसै गरी यो व्यवसायसँग जोडिँदै गरेका मान्छेहरू पनि रोजगारीमा हुन्छन्। जस्तै अब भनौँ न मासु व्यवसाय रोजगारीमा हुन्छ होइन, अनि त्यसपछि अब तरकारी व्यवसायहरू रोजगारीमा हुन्छ, कृषकहरू, दुध व्यवसायहरू होइन। यो त एउटा बिजनेसले धेरै ठाउँमा चाहिँ गर्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ मार्केट रिसर्च चाहिँ गर्नुपर्छ, गरेको हो। मैले चाहिँ कुनै पनि मान्छे दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नयाँ बिजनेस सुरु गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि एउटा बजारको अनुसन्धान गर्नुहोस् पहिला होइन, आफ्नो बजेट आङ्कलन गर्नुहोस् र त्यसलाई चाहिँ बजारको चाहिँ मार्केट छ कि छैन भन्ने कुराहरू पनि बुझ्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु।
अब जस्तो अघि पनि जोड्नु भएको थियो, सङ्घीयता त्यतिखेर लगभग सुरु भएको भए हुनाले होटल व्यवसायले त सदरमुकाममा अलिक बढी अप्ठ्यारो परिस्थिति आउँछ र आइरह पनि हो।
हो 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 हो।
त्यो कुरा हुँदै गर्दाखेरि ब्याक हौँ भन्ने पनि लाग्यो कुनै बेला?
मलाई चाहिँ होटल व्यवसायमा चाहिँ लागेन, किनभने यहाँ चाहिँ सङ्घ संस्थाहरूको चाहिँ एकदम धेरै कार्यक्रम हुने जिल्ला सदरमुकाम भएको कारणले गर्दाखेरि र त्यसै गरी अब सरकारी मुभमेन्ट पनि अलिक धेरै हुने भएको हुनाले त्यस्तो ब्याक हुने अवस्था त छैन, किनभने आफू पनि त रोजगार चाहियो, आफ्नो पनि त केही त काम गर्नु पऱ्यो नि त होइन, आफ्नो पनि फाइनेन्सियली इस्टाब्लिस हुनु पऱ्यो।
यो पूर्व त यो व्यवसाय सुरु गर्नु पूर्व त केही सेयरिङ त भयो होला, पारिवारिक हिसाबले पनि भयो होला, साथीभाइहरूसँग नि सेयरिङ त भयो, म यसो गर्दैछु भन्ने।
भयो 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 भयो
साथीभाइबाट कहिलेकाहीँ निराशापनका कुराहरू आउँदाखेरि अलिकति ब्याक हौँ कि भन्ने लागेन?
भएन भएन। त्यो चाहिँ मैले अब सुरुमा सल्लाह सुझाव त मलाई चाहिँ सुरुमा
उहाँहरूले त सल्लाह सुझाव त दिनुभयो पक्कै पनि, भोलि यो जोखिम पनि हुनसक्छ है, तैँले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि आएर कसै पनि बस्दैन खाइँदैन भने त
त्यो चाहिँ भएकै हो। धेरै साथीहरूले के भन्नु, त्यो चाहिँ धेरै साथीहरूले के भन्नुभयो भने यो त कहिले पनि होटल नगरेको मान्छे होइन, यो चाहिँ अनि अब तैँले काम गर्न सक्छै सक्दैनस्, इभन धेरै साथीहरूले चाहिँ अब भात पकाउन सक्छै सक्दैनस् भनेर पनि सोध्नुभयो होइन।
समस्या पनि होला भोलि होइन?
त्यो खालको सोधाइ अथवा त्यो खालको चिन्ता त सबैतिरबाट व्यक्त भए पनि र फेरि आफ्नो एक खालको सोच हुन्छ, त्यो सोचलाई चाहिँ सोच र सपनालाई चाहिँ एउटा लेभलमा पुर्याउनुको लागि चाहिँ र फेरि अहिलेको बिजनेस भने फेरि सबै कुरा आफूले गर्ने होइन नि त होइन। अब जस्तो तपाईँले रेडियो स्टेसन खोल्नुभयो भने सबै समाचारमा मैले पढ्छु, त्यस पछाडि कलेक्सन मैले गर्छु, एडिटिङ मैले गर्छु भन्ने होइन नि त। त्यसको पछाडि त तपाईँसँग प्रशस्त मेन पावर हुन्छ, होइन? तपाईँसँग चाहिएको म्यान पावर प्रयोग गरेर तपाईँले जसरी रेडियो स्टेसन सञ्चालन गर्नुहुन्छ हरेक बिजनेसहरूमा चाहिँ त्यो ब्याकअप त भइहाल्छ। अनि मैले चाहिँ मैले होटल नगरेको भए पनि त अब एउटा म्यानेजमेन्टको पार्ट त मैले राम्रोसँग गर्न सक्छु भन्ने मलाई लाग्यो। र यो विषयमा घर परिवार साथीभाइ सबैसँग चिन्ता व्यक्त चाहिँ भएकै हो सुरुमा, र कतिले चाहिँ
तर कुनै बेला सोच्नुभयो ल मैले सुरुवात त गर्दैछु, भोलि भने जस्तो घर परिवार साथीभाइले भने जस्तै त्यो राम्रो हुन सकेन भने त साँच्चीकै म फेलर यो व्यवसायबाट ब्याक पनि हुनुपर्छ कि भनेर कुनै बेला त सोच्नु होला है,
यस्तो हो। अब कुनै पनि व्यवसायमा चाहिँ रिस्क फ्याक्टर जहाँ पनि हुन्छ हेर्नुहोस्, होइन? त्यो रिस्क चाहिँ बियरिङ गर्न सक्नु पऱ्यो र त्यो एउटा च्यालेन्ज पनि स्वीकार गर्न सक्नु पऱ्यो। जस्तो अब तपाईँको चाहिँ भोलिका दिनमा म्यान पावर नपाउन सक्छ, वर्किङ फोर्स चाहिँ नेपालमा छैन, नहुन सक्छ, होइन? तपाईँको कानुनी झन्झट हुनसक्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ यो सरकारको इन्स्टेबिलिटीको कारणले गर्दाखेरि बिजनेसलाई ह्याम्पर गर्न सक्छ। यी आन्दोलनदेखि दुनियाँ हाम्रो अब नेपाल रोल्पामा त झन् अब पहिला पनि भएकै हो, होइन? यी कुराहरूले गर्न सक्छ भने एउटा च्यालेन्जिङ त हुन्छ नै जहाँ पनि, तर च्यालेन्जिङ हुँदाहुँदै पनि अब आफ्नो पनि त एउटा बिजनेस पनि इस्टाब्लिस गर्न पऱ्यो, केही काम त गर्न पऱ्यो, होइन? अनि जे त हुन्छ भन्ने त भइहाल्छ नि।
रोल्पा नै किन रोज्नुभयो भन्ने होला।
ए पहिलो कुरा त यो
जस्तो काठमाडौँ जस्तो देशको एउटा सङ्घीय राजधानीमै ठुलो सहरमै सिटी, जस्तो रोल्पाभन्दा त ठुला सिटीहरू पनि छ, त्यहाँ धेरै मुभमेन्ट हुन्छ मान्छेहरूको, त्यहाँ अझ राम्रो पनि बनाउन सकिएला होला पनि भन्ने, राम्रो कमाइ पनि होला,
हो, ठिक हो, हो, ठिक हो, हो। यसमा चाहिँ के हो भनेदेखि चाहिँ लाग्यो, यसमा चाहिँ के हो भन्दा चाहिँ पहिलो कुरा त आफ्नो ठाउँ भने आफ्नै हुन्छ।
त्यो लागेन।
यसमा चाहिँ सबै खालको मान्छेहरूको इनपुट आउँछ, सबैले सपोर्ट गर्नुहुन्छ, साथ सपोर्ट हुन्छ, होइन? भोलि चलेन भने पनि त्यहाँ सङ्घर्ष गर्न सजिलो हुन्छ। अनि दोस्रो कुरा चाहिँ आफूसँग भएको फाइनेन्सियल स्ट्याटस, पुँजीले कहाँ सुइटेबल हुन्छ, होइन? इच्छा त थियो होला काठमाडौँमा, होइन, पोखरामा, होइन, अथवा कहीँ, तर त्यो सानो पुँजीले नहुने भएको कारणले गर्दाखेरि फाइनेन्सियल स्ट्याटस पनि हेर्नु पऱ्यो आफ्नो। अनि अर्को कुरा चाहिँ बिजनेस गर्दाखेरि चाहिँ बाहिर गर्दाखेरि माइनसबाट सुरु हुन्छ भने आफ्नो ठाउँमा गऱ्यो भने प्लसबाट सुरु हुन्छ। त्यो प्लसबाट साथ सपोर्ट पाइन्छ पहिलो कुरा त, होइन? अनि त्यस पछाडि एउटा साइकोलोजिकल पनि म चाहिँ सेफ छु भन्ने परिरहेको हुन्छ र त्यसले काम गर्ने एनर्जी दिन्छ, ऊर्जा दिन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अनि रोल्पामा चाहिँ मैले जो बिजनेस गरेँ त्यो बिजनेस एकदम कम थियो, होटेलको लाइन यहाँ खासै थिएन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ सम्भावना हुन्छ, जहाँ आफ्नो बिजनेसको फ्युचर हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै अब पहिलो कुरा त आफ्नो ठाउँ भनेको पहिलो रोजाइ हुन्छ नै जहाँ पनि। त्यो विविध कारणले काम गरेको हुनाले म रोल्पामै रोजेको।
पछिल्लो समय एउटा भाष्य अथवा त्यो अधिकांशको सोच विचार के छ भने करोडबाट सुरु गरेर राम्रो व्यवसाय हुने, अलिक तल ठुलै व्यवसाय भनौँ न, अलिक ठुलो व्यवसाय गरे राम्रै हुन्छ, तर सामान्य व्यवसाय गरेर सामान्य दैनिकी गुजारा बाहेक अरू हुँदैन, ठुलो नै लगानी हुनुपर्छ भन्ने बुझाइ, यसलाई योमा सहमत हुनुहुन्छ यहाँ?
होइन होइन होइन, यो कुरा के हो भने सानोबाट गर्नुहोस् या ठुलोबाट गर्नुहोस्, कन्सिस्टेन्सी हुनुपर्छ, तपाईँको निरन्तरता हुनुपर्छ र आशावादी पनि हुनुपर्छ र आफ्नो चाहिँ नि म्यानेजमेन्ट, लगन, मेहनत भन्ने कुरा त अब छुटाउन नै हुँदैन। र सबै कुरा चाहिँ आजको भोलि हुन्छ, ओभरनाइट चेन्ज हुन्छ भन्ने कुरा सोच्नु पनि हुँदैन। फेरि सबै मान्छेले करोडमा त लगानी सक्दैन नेपालमा, सक्ने कुरा पनि भएन। त जुन आफ्नो फाइनेन्सियल स्ट्याटस छ, फाइनली आफ्नो आर्थिक हैसियत छ, त्यही अनुसार सुरु गर्ने र त्यसलाई चाहिँ रेगुलारिटी दिने। र
हामी केही युवाको त्यो आवाज सुन्छौँ, उहाँहरूले हामीसँग सेयरिङ पनि गर्नुहुन्छ, स्वदेशमै केही गरौँ भन्ने लाग्यो त हो, लगानी पुगेन भनेर, तर उहाँले 50 लाख 20 लाख खर्च गरेर बाहिर जान त सक्नुहुन्छ, तर त्यसलाई पर्याप्त इनफ हिसाबले लगानी मलाई पुग्छ नेपालमा भनेर ठान्नु हुँदैन कि।
हो हो। एउटा कुरा चाहिँ नेपालमा रिस्क लिन नचाहने पनि हुन्छ कतिपय अवस्थामा चाहिँ, होइन? किनभनेदेखि जागिर खायो भने त त्यो साहु जस्तोसुकै भए पनि तलब त दिइहाल्छ उसले, होइन? अनि बिजनेस भने त फेरि भए पनि नभए पनि आफ्नै हुन्छ, होइन? अनि रिस्क लिन सक्नु पऱ्यो। अब विदेशमा अब 20 लाख 50 लाख खर्च गरेर विदेश जान सक्ने त नेपाल भन्नाले हाम्रो जस्तो ठाउँमा थोरै हुनुहुन्छ, होइन? होला कोही हुन सक्छन्, तर चाहिँ त्यत्रो लगानी त अब अलिक कमैले लाउनुहुन्छ। तर जसले लाउनुहुन्छ त्यहाँले स्वदेशमै लाउनुहोस्। स्वदेशमा लाउँदाखेरि चाहिँ तपाईँको आफ्नो पनि हैसियत बन्छ, होइन? तपाईँ आफ्नो चाहिँ सोसियल स्ट्याटस बनाउन सक्नुहुन्छ भने दुई चारजनालाई रोजगारी दिन सक्नुहुन्छ र चाहिँ तपाईँको आफ्नो ऊ पनि देखिन्छ, तपाईँको आफ्नो चाहिँ सिप क्यापासिटी जे छ त्यो तपाईँले आफ्नो देखाउने मौका पाउनुहुन्छ।
विदेशमा गएर।
कहिलेकाहीँ भेट हुन्छ त्यस्तो युवाहरूसँग, त्यस्तो व्यक्तिसँग?
मेरो भेट हुन्छ, भेट हुन्छ।
उहाँहरूले यस्ता गरेका सेयरिङहरू, लगानी पुग्दैन, पर्याप्त छैन, यो हिसाबले हामी बाहिर जाँदैछौँ, अर्काको देशमा जानुपर्ने बाध्यता छ भनेर।
हो, त्यो चाहिँ कस्तो छ भने आफ्नो लगानी जति हुन्छ।
सम्भावना नदेख्ने कि यहाँ कुनै पनि कुराको।
होइन, एकजना कसैले विदेशीले भन्नुभएको थियो होइन, नेपालमा चाहिँ के अरे विदेशमा चाहिँ जता हेरे पनि पैसा छ होइन, जता हेरे पनि पैसा छ, एकदम विदेशमा कमाइ हुन्छ, तर नेपालमा हावामा चाहिँ टिप्न जान्नुपर्छ भन्नुभएको थियो उहाँले होइन। त्यो चाहिँ अब कतिपय कुराहरू आइडिया पनि नआउन सक्छ र चाहिँ
तर पहिलोपटक विदेश जानेलाई त्यो लाग्न सक्छ रुखै होला जस्तो, तर हामी नगएकोलाई पनि लाग्छ होला रुख छ त्यहाँ टिपेर फटाफट टिप्ने भन्ने कुराहरू।
हो।
त्यति सजिलो त छैन होला त्यहाँ पनि।
त्यस्तो चाहिँ कहीँ पनि हुँदैन, त्यस्तो चाहिँ संसारमा कहीँ पनि हुँदैन। दुःख जहाँ पनि गर्नुपर्छ, मेहनत जहाँ पनि गर्नुपर्छ, इमान्दारी त जहाँ पनि हुनुपर्छ, आफ्नो लगन जहाँ पनि हुनुपर्छ। विदेशमा गए पनि जसले इन्भेस्टमेन्ट गरे हुन्छ उसको रिटर्न चाहिँ दिने तरिकाले काम गर्नैपर्छ होइन। तर त्यसो भन्दै गर्दा फेरि नेपालमा केही पनि हुँदैन भनिराख्नुपर्ने अवस्था पनि होइन। आफ्नो पुँजी जति छ होइन, आफ्नो चाहिँ नि आफ्नो क्यापेसिटी कति छ, आफूले काम गर्न सक्ने क्षमता कति छ, आफ्नो चाहिँ अनुभव केमा छ होइन, यो कुराहरू लगानी गऱ्यो भने त खासै फरक पर्दैन। यहाँ लिबाङमा पनि धेरै मैले अहिले पछिल्लो पटक पनि देखिरहेको छु होइन, कतिपयले चाहिँ थोरै लगानीमा पनि एकदम राम्रो गरिराख्नु भएको छ, तर चाहिँ एक्सपेक्टेसन कति भन्ने हुन्छ, how much do expect होइन। अब लाख लगानी गरेर चाहिँ होइन 10 लाख एक्सपेक्ट गर्नुभयो भने तपाईँ निराश हुन सक्नुहुन्छ होइन। अब चाहिँ 10 लाख लगानी गरेर तपाईँ महिनाको ल ठिक छ 20-25 हजार रुपियाँ मलाई चाहिँ रिटर्न दिन्छ भन्नुहुन्छ भने you are the happiest person in the world होइन। त्यो एक्सपेक्टेसन कति हो, लगानी सर हो, लगानी अनुसारकै अपेक्षा गर्ने हो, एकदम।
जति लगानी अनुसारको अपेक्षा गर्नु पर्यो, प्रतिफलको आशा गर्नु पर्यो।
अब अहिले त तपाईँको ब्याङ्कमा पनि सजिलो छ होइन, ब्याङ्कमा एकदम धेरै पैसा थुप्रिरहेको छ भन्छ, लगानी गर्न हिम्मत गर्यो र अलिकति त्यो मार्केट रिसर्च गऱ्यो भने त्यहाँ पनि लोन पनि समस्या छ। हुन त लोन सबैको ठाउँमा एक्सेस हुँदैन र त्यो सबैले हिम्मत पनि गर्ने चिज पनि होइन, तर चाहिँ पैसा जुटाएर आफ्नो लगानी अनुसारको चाहिँ एक्सपेक्टेसन गऱ्यो भने त मान्छे दुखित हुँदैन नि त होइन। अब तपाईँले चाहिँ 10 लाख रुपियाँ लगानी लाउनु भएको छ होइन, अब महिनाकै लाख रुपियाँको चाहिँ एक्सपेक्ट गर्नु भने तपाईँ यस्तो दुःखी चाहिँ यो दुनियाँमा कोही पनि छैन। तर 10 लाख रुपियाँ लगानी लाउनु भएको छ, तर चाहिँ एउटा खालको तपाईँ कहीँ जागिर खाएर पाउने जति तलब राम्रो तरिकाले तपाईँले त्यति इन्कम गर्ने सकिराख्नु भएको छ भने you're happy. त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मान्छे त कहिले पनि खुसी हुँदैन नि त, पैसासँग त को खुसी भएको छ र? तपाईँको चाहिँ बिल गेट्स पनि खुसी छैनन् होला होइन, इभन मार्क जुकरबर्गदेखि ल्याएर एप्पलको साहुहरू पनि खुसी छैनन्। कसरी पुस सेल गर्ने भन्ने कुरा कसरी गर्ने हो,
त्योभन्दा आजको भन्दा भोलि कति राम्रो गर्ने, अझ भोलि कति धेरै आफ्नो सम्पत्ति जोड्ने भनेर कोही पनि।
त्यो त मान्छे त्यो सम्पत्तिको विषयमा त मान्छे त असीमित चाहनाहरू हुन्छन् होइन, त्यो कहिले पनि पुरा हुँदैन। त्यो चाहिँ अब इकोनोमिक्सले पनि त्यही भन्छ, मान्छेको चाहना असीमित हुन्छ, कहिले पनि पुरा हुँदैन त्यो चाहिँ।
अर्को जस्तो एउटा यो ग्रामीण हिसाबले अब रोल्पा त अधिकांश ग्रामीण क्षेत्र पनि छ र एउटा कुरा जस्तो यहाँ रोजगारको अवसर प्राप्त भइहाले पनि आज त पल्लो घरको काका बित्नुभयो अथवा पल्लो घर काकीको छोरीको बिहे भयो के भयो, गर्दा गर्दा महिनाको कति दिन त यसरी बित्छ, यो हिसाबले पनि हामी बाहिर जानै पर्छ भनेर जानुपर्छ।
हो।
यहाँको रोजगारलाई त्यति त्यो हिसाबले पनि इग्नोर गर्ने कि त्यसलाई एक्सेप्ट नगर्ने हुन्छ नि त, छोडेर जाने, त्यस्तो पनि छ नि एउटा चलन।
एउटा त यस्तो हो नि त, फेरि आफ्नो गाउँघरमा काम गर्दै गर्दा आफ्नो चाहिँ नि घर अगाडि काम गर्दाखेरि त त्यो पनि त एउटा फाइदै हो फेरि होइन।
यो जसो
जस्तो
कसैको बिहे होला, भोज होला, मृत्यु पर्यन्त गर्ने विभिन्न कार्यहरू होला।
दूरदराज जाँदै गर्दा, खाडी मुलुकमा जाँदै गर्दा, सरी, अनि इन्डियामा जाँदै गर्दा होइन, अब यहाँ केही काम पर्यो अथवा चाहिँ अप्ठ्यारो सिचुएसन आयो त फर्केर तुरुन्तै आउन सकिँदैन नि त होइन। त्यो कम तलब भए पनि त होइन तपाईँको चाहिँ घरमा जान पाइयो, घर रेखदेख गर्न पाइयो होइन। कतिपय अवस्थामा पैसा मात्र त सबै ठुलो कुरो हुँदैन नि त होइन, बिना इन्भेस्टमेन्टको काम हुन्छ फेरि। जस्तो तपाईँ चाहिँ अहिले कहीँ विदेश जान लाग्नु भने 4-5 लाख रुपियाँ नभएर हुँदैन होइन। अब यहाँ बसेर काम गर्दा त जब गर्दै गर्दा त्यो पैसा त लगानी गर्नु पर्दैन नि त, जसले हो त्यसैले लगानी गर्छ होइन। अनि काममा पनि इमान्दारिता हुनु पऱ्यो फेरि, त्यो ट्रेन्ड त अब जहाँ पनि हुन्छ, अब छुट्टी लिनेदेखि ल्याएर यस्तो कुरा त जहाँ पनि हुन्छ, तर काममा अलिकति इमान्दारिता भयो भने फरक पर्दैन। र नेपालमा काम गर्दै गर्दा, आफ्नो घर अगाडि काम गर्दै गर्दा त्यो बेनिफिट त छँदैछ, घर जान पाइयो होइन, घर परिवारलाई सास सपोर्टको लागि जान नि पाइयो, जान पनि पर्यो होइन, यो कुराहरू पनि हुन्छ। तर त्यसो भन्दै गर्दा फेरि अलिक पैसा कम हुनसक्छ फेरि होइन। अब जस्तो दुबईमा हुने पैसा चाहिँ हामीले त दिन सक्दैनौँ नि त, नेपालमा त कतिले दिन सक्छन्, कतिले दिन सक्दैनन्, सबैले त हुँदैन, काम हेरेर हुन्छ होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो सिप केही पनि छैन, आफ्नो लगानी पनि छैन भनेदेखि त धेरै आशा पनि त गर्नु भएन नि। आफ्नो सिप अनुसार, आफ्नो लगानी अनुसार, आफ्नो चाहिँ क्षमता अनुसार नै लिने हो नि।
अनि अर्को कुरा जस्तो मानिलियो कति गइहाल्यो अर्कोको देशमा भनेपछि त्यहाँ सिस्टममै काम गर्नुपर्ने, यहाँ त्यो सिस्टमभन्दा बाहिर रहेर काम गर्नुपर्ने, यो एउटा मेन समस्याको रूपमा देखिन्छ नि।
हो, त्यो चाहिँ अब नेपालीहरूको एउटा हामी सबैको एउटा समस्या नै हो होइन। बाहिर गयो भनेदेखि चाहिँ जे पनि गरिहाल्ने होइन, जे पनि गर्न तयार हुने, जस्तोसुकै पनि गर्न तयार हुने, तर नेपालमा चाहिँ गर्न नमान्ने त्यो चाहिँ अब चलन छ।
उसको ड्युटी हुन्छ। हो,
त्यो चलन चाहिँ अब सम्भवतः अब आर्थिक कारण पनि होला। विदेशमा अलिकति धेरै पैसा चाहिँ हुन्छ पक्कै हो त्यसमा चाहिँ होइन। नेपालमा अलिक पैसा कम हुन्छ, फेरि अब नजिकको तीर्थ हेला भने जस्तै घर अगाडिको जबलाई चाहिँ ह्या भन्ने पनि होला होइन। तर चाहिँ अब विदेशमा भने जस्तो सजिलो त कहाँ छ र। त्यो अब हामी अधिकांश मान्छेहरू अलिक रोल्पामा विदेश नगएको त मान्छे पनि छैन होला, एक जीवनको एक कालखण्डमा कुनै ठाउँमा नगएको मान्छे पनि छैन नि त। तर सबैलाई थाहा छ कि कति अप्ठ्यारो छ, कति अप्ठ्यारो छ भन्ने कुरा चाहिँ होइन। घर परिवारमा धेरै बाहिर जानुपर्छ, टाढा जानुपर्छ, यो त अब छ नि समस्या त। फेरि नेपालमा ठ्याक्कै भने जस्तो रोजगार पनि पाइँदैन, अनि यहाँको मार्केट भने एकदम सीमित हुन्छ फेरि होइन। नेपालमा धेरै वर्षदेखि चाहिँ इन्डस्ट्रीहरूको पनि इस्टाब्लिस भएको छैन कतिपय ठाउँमा, अनि हाम्रो जस्तो ठाउँमा झनै भएको छैन, अनि कृषि कर्ममा चाहिँ लाग्नको लागि चाहिँ मोटिभेसन छैन। यी कुराहरूले गर्दाखेरि पनि अब जानुहुन्छ बाहिर होइन। त्यो अस्वाभाविक चाहिँ होइन।
होटल व्यवसाय आम्दानीको हिसाबले राम्रै भए पनि तर जो पायो त्यहीले यो व्यवसाय सञ्चालन गर्न सक्दैन, टिक्न पनि सक्दैन।
सकिँदैन, सकिँदैन, सकिँदैन।
त्यो बोली व्यवहारदेखि लिएर अब त्यहाँ मान्छे आउने कतिपय नरम स्वभावको होला, कोही अलिकति तुच्छ हुन्छ नि, बोलिदिइहाल्ने, अब त्यो पनि दिनुपर्ने 24 घन्टा सुविधा दिनुपर्ने पनि होला होइन।
हो हो हो।
यस्तो बेला अब सजिलो कति चुनौती छ।
यो होटल व्यवसाय भने चुनौती एकदम छ, एकदम धेरै छ। होटल व्यवसाय भनेको एउटा सेवा व्यवसाय हो। जस्तो पसलमा त एकछिन मान्छे आउँछ, एउटा टी सर्ट भेस्ट लिएर जान्छ, त्यसको त्यो पार्ट सक्यो। त होटल भन्दा त त्यहीँ रात त्यहीँ गुजार्ने हो, त्यहीँ बस्ने हो, खाना पनि त्यहीँ खाने हो केही हदसम्म होइन। अब त्यो गर्दै गर्दा अब कस्टमर चाहिँ हरेक दिन चेन्ज आउँछ, विभिन्न खालको मान्छे आउँछन् होइन। अनि जस्तो एउटा मान्छेले चाहिँ राम्रो, 10जना मान्छे आउँदै गर्दा 9जना मान्छेले एकदम राम्रो भयो भनेर एकजनाले है खतम भयो भने मान्छेले चाहिँ त्यो खतम मात्रै सुन्छ, फेरि राम्रो चाहिँ सुन्दैन फेरि। किनभने जस्तो अब खाना अब रेस्टुरेन्ट व्यवसाय गर्नेहरूले अथवा पनि होइन, 100जना मान्छेलाई दिँदै गर्दा कसैलाई नुन कम होला होइन, कसैलाई खुर्सानी धेरै होला होइन, सबैको जिब्रो त एकनास हुँदैन नि त। यो अलिकति अब्जसे काम पनि हो फेरि, सबैको चित्त बुझाउनु त कुनै पनि बिजनेसमा सकिँदैन होइन। यो अलिकति सेवा बिजनेस भए पनि अलिकति अब्जस खालको पनि हो जस्तो लाग्छ मलाई चाहिँ अलिकति। अनि मैले यो बिचमा चाहिँ अलिकति भन्नै पर्ने, मेरो होटल व्यवसाय साथीहरूले जहिले पनि भन्ने गर्नुहुन्छ, हामी लगानी गरेका हुन्छौँ होइन, दुःख पनि गरेर आउँछौँ, मेहनत पनि गरेर आउँछौँ, तर यो चाहिँ समग्रमा अलिकति हेपिएको पेसा रहेछ भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो
हो, साँच्चीकै हेप्पी पेसा हो।
केही हदसम्म चाहिँ हो। त्यसमा चाहिँ समग्र होटल व्यवसायीहरू पनि अलिक केही हदसम्म जिम्मेवारी हुन्छौँ हामी पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति होटलको आफ्नो रुल्स एन्ड रेगुलेसनमा अलिकति स्ट्रिक्ट पनि हुनुपर्ने हुन्छ कतिपय अवस्थामा चाहिँ। त्यो भएन भने अलिकति लथालिङ्गी हुन्छ फेरि, किनभने कस्टमर त आफ्नो हिसाबले चल्ने हुन्छ नि त होइन। त्यसमा चाहिँ केही कुराहरू चाहिँ थोरै रुल्स एन्ड रेगुलेसनमा बाँध्न सक्यो भने चाहिँ अलि त्यसलाई चाहिँ कम हुन्छ।
जस्तो
अब राति तपाईँले कति बेलासम्म हल्ला दिनुहुन्छ? 12 बजे, 1 बजे या 9 बजे या 10 बजे होइन? तपाईँको आफ्नो नियम पनि त हुनु पऱ्यो नि। कस्टमरले म नाच्न चाह्यो भन्दैमा तपाईँले 1 बजे मादल बजाउनु दिनुभयो भने तपाईँको त गयो त, त्यस पछाडि त भोलिपल्ट काम गर्नु पऱ्यो होइन। छिमेकीले कम्प्लेन गर्छन्, पुलिसले कम्प्लेन गर्ला होइन। एउटा रेगुलेसन त हुनु पऱ्यो नि, कहीँ पनि त हुन्छ नि। जस्तो ठुल्ठुलो होटलहरूमा जहाँ पायो त्यही चाहिँ चुरोट खान दिँदैनन् होइन। हामी गइरहेको हुन्छौँ, कतिपय ठाउँमा त चुरोट खाने अलाउ नै गर्दैनन् होइन। त्यस्तो कुराहरू पनि त केही कुराहरू त हुन्छ नि त होटलहरूमा, सिस्टममा चाहिँ हुनैपर्छ।
एउटा सिस्टममा हुनु पर्यो,
अनि कस्टमरले चाह्यो भन्दैमा जस्तोसुकै सर्भिस पनि हामीले दिन सक्दैनौँ होइन।
तर कस्टमरले ग्राहकले त्यो त मान्दैन नि त।
आफ्नो हो त्यही चुनौती, त्यही भएर भने, त्यही भएर त हेपिया भने त, किनभने नपाउन बित्तिकै न्यु खोज्छ मान्छेले होइन, रिसाउँछ।
रिसाएपछि त्यसलाई मिनिमाइज कसरी गर्ने त्यो कुराहरू व्यवसाय बन्द गर पनि भन्छन् कतिले चाहिँ होइन।
तर व्यवसाय बन्द गर भन्न पछि पर्दैन।
यो कुराहरूलाई चाहिँ चुनौती त छ नि, सबै ठाउँमा छ चुनौती। होटल भनेर त अलिकति झन् धेरै चुनौती भएको, मान्छे त्यहीँ बस्ने हो होइन। अनि त्यस पछाडि चाहिँ अब मान्छे सर्भिस लिन आउने हो, आफूले के सर्भिस दिन सकिन्छ त्यसको त्योमा चाहिँ अलिकति
सेवा दिनको लागि त तैँले यो व्यवसाय सुरु गरे होला, सेवै दिन सक्दैनस् भने किन व्यवसाय गरिरहेछस्?
हो तर के दिन सकिन्छ भन्ने कुरा चाहिँ अलिकति खुलाइदिनुपर्छ होइन। मेरो लिमिटेसन यति मात्रै छ भन्यो भने त मान्छे चाहिँ धेरै एक्सपेक्ट गर्दैन नि त। तपाईँको लिमिटेसन के हो, हाम्रो लिमिटेसन यति मात्रै हो भनिदिनु भयो भने मान्छे प्रिपेयर भइहाल्छ नि। तर अब खोजेको कुरा नपाउँदै गर्दा अलिकति हेपिएको भन्ने त त्यही त हो नि।
अब कहिलेकाहीँ हुन्छ नि मान्छे सात थरीका मान्छे आउँछन् होइन, कसैले नुन धेरै खाला, बढी खाला अथवा पिरो खाला होइन। अब त्यो सबै कुराहरू कहिलेकाहीँ त्यो झन्झटिलो झ्याउ लाग्ने कि होइन, हरेक सातै प्रकारको खाना फरक आइटम चाहियो भने त सात हरेक आइटम त फरक बनाइदिनु पर्यो।
हुन्छ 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 हुन्छ। मैले चाहिँ अब प्रतिनिधित्व चाहिँ हरेक रेस्टुरेन्ट व्यवसायदेखि ल्याएर होटल व्यवसायदेखि ल्याएर होइन, जसले चाहिँ दैनिक गुजारा गरिरहनुहुन्छ उहाँहरूको पनि प्रतिनिधि भएर बोल्दाखेरि चाहिँ यो कुरा तपाईँले जे भन्नुभयो यो कुरा चाहिँ अत्यन्त सबै ठाउँमा लागु हुन्छ। यो चाहिँ
कसैले भात खान रुचाउला, ढिँडो खान रुचाउला, रोटी खान रुचाउला होइन।
त्यो चाहिँ हुन्छ। त्यो हो, त्यो होटल रेस्टुरेन्टको त्यो चाहिँ प्रतिनिधि कुरा हुन्थ्यो चाहिँ जहाँ पनि हुन्छ त्यो चाहिँ
यसमा अब अल्छीपनका कारणले पनि कहिलेकाहीँ हुन्छ नि व्यवसायमा अलिकति हामीले जुन कुरामा बहस गरिरहेछौँ व्यवसायमा कसरी राम्रो हुने राम्रो गर्ने भन्ने विषयमा त्योमा समस्या, अल्छी गर्दाखेरि दुःख गर्दाखेरि होइन, झन्झटिलो मान्दाखेरि
हुन्छ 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 हुन्छ, त्यो त जहाँ पनि हुन्छ। अल्छी भन्दा पनि आफूसँगको म्यान पावर कस्तो छ भन्ने पनि हुन्छ। मैले भने नेपालमा स्किल म्यान पावर पाउन एकदमै कठिन छ, पाइँदैन, जहाँ पनि समस्या छ।
यहाँलाई पनि समस्या आयो,
झन् यो चाहिँ अब होटल रेस्टुरेन्टको लाइन भनेको त एकदम एकदम म्यान पावरको सर्टेज त मैले जहिले पनि भोगिरहेको हुन्छु, जुनसुकै फिल्डमा पनि, चाहे त्यो म्यानेजमेन्टको पार्टमा होस्, चाहे तपाईँको चाहिँ किचनको पार्टमा होस्, चाहे चाहिँ सर्भिसको डेलिभरीको विषयमा होस्।
तर आफूले पनि भोग्नु भएको छ यो कुरा।
यो चाहिँ म मात्रै होइन, यो चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्ने या चाहिँ रेस्टुरेन्ट इन्डस्ट्रीमा काम गर्ने सबै साथीभाइहरूको चाहिँ एउटा साझा समस्या भनेको चाहिँ स्किल म्यान पावरको समस्या र मान्छे नटिक्ने
यसमा जस्तो व्यवसायीहरूले लगानी कम गर्दाखेरि पनि त्यस्तो भयो कि भन्ने त्यो गुनासो छ नि त, जस्तो उसले पाउने पारिश्रमिक कम भयो कि त्यो हिसाबले
हो। धेरै हदसम्म त्यो पनि हो। फेरि मैले भनिहालेँ नि, अब हामीले चाहिँ अधिकांश मान्छे विदेश जान्छन् भनेर त्यो विदेश जाने मान्छेलाई रोकेर हामी स्यालेरी दिन चाहिँ सक्दैनौँ, फेरि सकिँदैन, व्यवसायले दिन सक्छ सम्भावनै छैन भन्ने त होइन, होइन।
सम्भव पनि छैन।
यहाँ बसेको मान्छेहरूलाई जस्तो अब भनौँ गाउँबाट यहाँ आएर काम गर्नु आउनु भएको छ भने उहाँहरूलाई त अरू सुविधा पनि त हुन्छ नि होइन। जस्तो बेलामा घर जान पाउनुहुन्छ होइन, घरमा चाहिँ नि कोही मान्छे बिरामी भए, पूजाआजा भयो, कसैको बिहा बारी भयो भनेदेखि घर जान पाउनुहुन्छ नि त, त्यो प्लस पोइन्ट छ नि त होइन। विदेश जाँदाखेरि त त्यो कुरा पाइँदैन होइन। त्यो कुराहरू पाउँदै गर्दाखेरि पनि कम स्यालेरीले काम गर्न कतिपय रुचाउनुहुन्छ। तर फेरि त्यसो भन्दै गर्दा फेरि सबै मान्छेले त लागु हुँदैन नि, मान्छेलाई त पैसा चाहिएको हुन्छ। अनि विदेशमा दिन सक्ने तलब चाहिँ नेपालमा चाहिँ दिन सक्ने चाहिँ कमै कमै होला जस्तो लाग्छ मलाई चाहिँ, गाह्रै हुन्छ त्यो चाहिँ।
कतिलाई रोजगारी दिनुभएको छ यहाँले?
मैले अहिले प्रत्यक्ष रूपमा चारजना पाँचजना हुन्छन्, मिनिमम चारजना हुन्छन्, पाँचजना चाहिँ भइरहेको छ, म आफू पनि इन्भल्भ हुन्छु होइन। त्यसकारण अब प्रत्यक्ष रूपमा 4-5जना भए पनि अप्रत्यक्ष रूप दैनिक ड्युटी नै हो त्यो चाहिँ।
दैनिक ड्युटी नै हुन्छ उहाँहरूको।
अनि अप्रत्यक्ष रूपमा चाहिँ धेरैजना रोजगारी पाउनुहुन्छ यस्तो इन्डस्ट्रीमा चाहिँ। मैले भनिहालेँ किसानको कुराहरू हुन्छ होइन, किसानको उत्पादन हामीले किन्छौँ, दुध किन्छौँ, दही किन्छौँ, मासुहरू किन्छौँ होइन। यो अप्रत्यक्षमा जोडिनेहरू पनि रोजगार पाउनुहुन्छ नि त यसमा चाहिँ।
म अलिकति फर्केँ होइन, जस्तो नेपालमा मात्रै होइन विदेशमा पनि पढ्नुभयो, सबैले बुझ्ने भाषा पढ्दाखेरि त्यो पनि डिग्री गर्नुभयो, योभन्दा पनि केही वर्ष पहिला, अहिलेको कुरा होइन।
प्लिज हो, हजुर हो,
धेरैको थियो होला, यहाँको बुवा त मान्ने पनि हो भनेपछि मान्नेको छोरा उतै बेलायतमै बसोस्, अझ मान्नेलाई पनि उतै लगोस् सबै परिवारहरू।
हो हुनुहुन्थ्यो, हो,
अब यो यहाँको यो व्यवसाय पनि होटल व्यवसाय त थिएन, यहाँको त अर्कै व्यवसाय थियो, कपडाको व्यवसाय थियो भनेपछि कि यो व्यवसाय पनि काठमाडौँतिर लगेर ठुलो व्यवसाय होस्, मान्य अब मान्यज्यू लेखनाथ आचार्यलाई सबैले चिन्ने भनेपछि ज्ञानेन्द्र आचार्यले त्यो कुरा गरोस्, अथवा होइन भने बेलायतमै उतै बसोस्, उतै केही न केही बेलायतकै अझ त्यहाँकै नागरिक बनेरै उतै सेटल होस् भन्ने त्यो पछि आउँदाखेरि कहिलेकाहीँ मुखामुख त्यस्ता कुराहरू गरेन।
हो, कपडा व्यवसाय।
मान्नेको छोरो एउटा डिग्री गरेको मान्छे एउटा युवा के जुठो भाँडा माझ्न सुरु गर्ने होला भनेर।
त्यस्तो चाहिँ भएन। हो, ठिक हो। त एउटा कुरा के हो भने माननीय हुँदैमा धनाढ्य हुन्छ या पैसा हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ नसोचौँ होइन। त्यो व्यक्तिगत स्वभाव हुन्छ। मेरो बुवा लाई सबैले चिन्नुहुन्छ होइन।
हो।
उहाँ सांसद हुँदै गर्दा सांसद भएर 56 सालमा इलेक्टेड हुनुभयो र त्यो सांसदको पद अवधि सकिँदाखेरि हाम्रो धेरै नै ऋण लाग्यो है, त्यो सबैलाई थाहा छ, ऋण लाग्यो। इभन म विदेश गएर पनि मैले चाहिँ त्यो ऋणको पनि ब्याकअप गरेँ, यहाँ घर व्यवसाय व्यापार पनि ठिकै भए हुनाले पछि हामीले ऋण तिर्यौँ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ मान्छेहरूलाई एउटा भ्रम के छ भनेदेखि चाहिँ यो पदमा पुगिसकेपछि सबैले पैसा कमाउँछन् भन्ने हुन्छ, तर त्यो सबैको हकमा लागु हुँदैन त्यो है। त्यो हाम्रो फ्यामिलीमा इभन मलाई पनि लागु हुँदैन त्यो चाहिँ।
तर समाजले एउटा कुरा के भन्छ भने आफ्नो गृह जिल्लामा जन्मथलोमा आएर कुनै व्यवसाय नगरोस्, अपग्रेड होस्, त्यो माथि नै गओस्। जस्तो लिबाङमा जन्मिनु भयो यहाँ काठमाडौँमै अथवा राम्रो व्यवसाय गर्न सकोस्, बुटोलतिर ठुला सहरमा गर्न सकोस्, होइन भने विदेश गएको मान्छे उतै व्यवसाय गरोस्, केही उतै जागिर खाएर आओस्, वर्षको दुई वर्षको एकचोटि फलानाको छोरा आयो है भन्ने हिसाबले आओस्, अरू दुई चारजनालाई यसो ग्यादरिङ गरोस्, खुवाओस्, रमाइलो गरोस्, इन्जोय गरोस्, फेरि फर्कियोस्, त्यो खोज्छ क्या।
त्यस्तो सोचेर
त्यसलाई नै मान्छेहरूले स्ट्यान्डर्ड, त्यसको लाइफ स्ट्यान्डर्ड त्यो राम्रो हो भनेर बुझ्छ क्या।
होइन, त्यो गर्दाखेरि त जीवन सार्थक होला र त्यसो गर्दा चाहिँ त्यो त पुरा एकदम देखावटी मात्रै भयो नि होइन।
तर प्रशंसा त त्यस्तो, त्यो जसले त्यो गरिरहेछ त्यस्तोको मात्रै प्रशंसा हुन्छ नि।
हुँदैन त्यो, त्यस्तो त हुँदैन। मैले यहाँ आएर जुन काम गरेँ, आफ्नै ठाउँमा व्यवसाय गरेँ, बिजनेस गरेँ, मैले दुई चारजनाले रोजगारी दिएँ, आफू पनि रोजगार भएँ होइन। अप्रत्यक्ष रूपमा धेरै मान्छे जोडिनुहुन्छ होइन। त्यो गर्दै गर्दा जुन सेटिस्फ्याक्सन मैले यहाँ पाएँ होइन, मलाई लाग्छ मैले चाहिँ काठमाडौँ पोखरा गरे भए त्यो पक्कै नै पाउँथेन होइन। अर्को कुरा चाहिँ अहिले पनि भनिहालेँ मैले, त्यो चाहिँ त्यसको त अब लगानी
जस्तो त्यो यहाँको समाजले त फेरि अहिलेको भन्दा त्यो बाहिर गरेको भ्यालु दिन्थ्यो नि।
त्यस्तो भन्छ होला, त्यस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो चाहिँ एकदम देखा
जस्तो तपाईँको छिमेकी वरिपरि कतै कतै सुन्नुहुन्न, मेरो छोरा त यस्तो अस्ट्रेलिया छ, युके छ अथवा अब अमेरिकातिर छ भन्ने हिसाबले, अनि छोरीले ज्वाइँ खोज्दाखेरि छोरीको लागि ज्वाइँ खोज्नु पर्यो भने पनि नेपालको अधिकृत लेभलको पेसालाई मान्छेले पछिल्लो समय अधिकृत भए पनि पाल्न सक्ला र भन्ने हिसाबको छ कि अहिले।
त्यो म आफै पनि गएर यस्तो छ। त्यो चाहिँ म आफू पनि विदेश गएर फर्किसकेको हुनाले त्यस्तो कुराहरूले खासै मलाई टच गर्दैन, किनभने त्यहाँको सङ्घर्ष मलाई थाहा छ होइन।
तर प्रत्यक्ष नभने कहीँ कतै त्यस्ता कुराहरू आयो होला।
त्यो त भनिहाल्छ नि मान्छेले, त्यो भन्छ। तर अब आफ्नो ठाउँमा गएर जुन खालको तपाईँलाई चाहिँ सन्तुष्टि हुन्छ होइन, जुन खालको साथ सपोर्ट पाउनुहुन्छ, बाहिर गएर चाहिँ अब त्यो काठमाडौँ पोखरा गएर सबै कुरा हुन्छ भन्ने त मलाई लाग्दैन। इन्ड अफ the time हाम्रो ठाउँ आफ्नै हुन्छ होइन। यहाँ भनेको चाहिँ तपाईँको चाहिँ नि भविष्य हुन्छ। यहाँ अब सानो मार्केट भए पनि तपाईँलाई सबैले चिन्छन्, तपाईँलाई मैले व्यापार गरेँ मलाई चिन्छन् होइन। सानो ठाउँ हो, तर सानो ठाउँ भएको कारणले फाइदा पनि भयो। मलाई सबैले चिन्नुहुन्छ, यो व्यवसाय गर्ने मान्छे हो भन्नुहुन्छ मलाई होइन। एउटा चाहिँ पढलेखा भएर पनि, एउटा चाहिँ नि युकेबाट रिटर्न भएर पनि यहाँ आएर चाहिँ यो काम गरिरहेको छ भनेर सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। यो त राम्रो पक्ष हो नि यो त होइन। काठमाडौँ गएर त मलाई कसले चिन्छ त्यत्रो चाहिँ त्यो समुद्रमा।
मानवीय स्वभावहरू फरक फरक हुन्छ होइन। कहिलेकाहीँ जति खुसी बनाउन खोज्दाखेरि पनि खुसी नबन्ने ग्राहकहरू कहिलेकाहीँ पाउनुहुन्छ।
त्यो त जहाँ पनि हुन्छ नि, एभ्रिवेयर जहाँ पनि हुन्छ त्यो चाहिँ।
जति खुसी बनाउन खोज्दाखेरि पनि, जति राम्रो वेल राम्रो व्यवस्थापन हिसाबले राख्दाखेरि पनि त्यो व्यवस्थापन कहिले पनि राम्रो नदेखिने
कतिपय मान्छेहरू चाहिँ हुन्छन् त्यस्ता चाहिँ, जस्तो अब मेरो आफ्नै व्यवसायकै जोडेर हेर्दाखेरि चाहिँ कतिपय मान्छेहरू चाहिँ आउनुहुन्छ होटलमा, अनि उहाँहरूले चाहिँ सम्भवतः अब नाम अब रोल्पा हेरिटेज राखेको छ भनेपछि पक्कै पनि यो चाहिँ स्टार लेभलकै होला भन्ठानेर आउनुहुन्छ होइन। अब त्यस्तो त होइन हाम्रो त होइन, एउटा स्ट्यान्डर्डको चाहिँ हो, एउटा टुरिस्ट स्ट्यान्डर्डसम्मको चाहिँ छ, त्यो चाहिँ नेपाल सरकारको उसमा पनि पर्छ, ग्रेडिङभित्र हाल्यो भने पनि एउटा चाहिँ टुरिस्ट स्ट्यान्डर्डको होटलमा पर्छ। तर हाम्रो होटल त स्टार लेभलको त होइन।
हो।
अनि कतिपय मान्छेहरू त्यो एक्सपेक्टेसन गरेर कोठामा छिर्दाखेरि ओहो हामीले त यस्तो सोचेको थिएन, यो त भएन होइन भन्नुहुन्छ। अब त्यसको लागि त हामीले चाहिँ हुन्छ हजुर, अन्त कहीँ छ भने जानुहोस् न त, विकल्पै छैन त्यो चाहिँ।
नमस्कार गर्नुको विकल्प हुँदैन।
The gate is always open भन्ने हो, आउनेलाई पनि स्वागत छ, जानेलाई पनि स्वागत छ, किनभने हाम्रो आफ्नो क्यापेसिटी जति छ त्यति नै हो गर्ने।
विदेशीहरू पनि आउनुहुन्छ है?
विदेशी एकदम धेरै आउनुहुन्छ, महिनामा दुईवटा तिनवटा दुईवटा तिनवटा टिम भएर आउनुहुन्छ। र विदेशीहरूलाई चाहिँ नर्मली कम्प्लेन गर्नुहुन्न उहाँहरूले चाहिँ,
अच्छा, कसैले कम्प्लेन गर्नुभएको छैन?
कसैले गर्नुहुन्न, कसैले गर्नुहुन्न। वा this is unexpected भन्नुहुन्छ धेरैजनाले।
सोचेभन्दा राम्रो पायौँ भन्नुहुन्छ।
कतिपय चाहिँ एउटा विदेशी आउनुभएको थियो म कहाँ चाहिँ, उहाँले चाहिँ झुल पनि बोकेर आउनुभएको थियो नेपालमा चाहिँ होइन, झुल तन्नाहरू बोकेर लिएर आउनुभएको थियो। अनि चाहिँ म स्वाभाविक रूपमा चाहिँ विदेशै बसेर आएको हुनाले र म त्यसमा पनि इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा बसेर आएको हुनाले मलाई कम्युनिकेसन गर्न सहज छ। अनि उहाँहरू आउँदाखेरि मैले चाहिँ ठ्याक्क म आफै प्रायः विदेशी आउनुभयो भने म आफै डिल गर्छु। र चाहिँ एकचोटि आउनुभएको थियो, अनि उहाँले चाहिँ हेर्नुभयो कोठा, अनि त्यस पछाडि "Oh, this is beyond the expectation, thank you very much" भनेर भन्नुभयो। खुसी लाग्यो त्यही बेलामा। र विदेशीहरूले त कम्प्लेन कुनै पनि गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न त्यो चाहिँ।
स्वदेशीबाटै कम्प्लेन आउँछ।
अब विदेशीकै कुरा गर्दा चाहिँ एउटा चाहिँ म चाहिँ मलाई सोध्नुहुन्छ भने यो बिजनेसमा लगाइसकेपछि I am the luckiest person that I welcome to ambassador, Swiss ambassador Elizabeth Van Kuffeler म कहाँ आएर एक रात बसेर जानुभएको।
उहाँ पनि खुसी बनाउनु, उहाँलाई पनि खुसी बनाउनु,
एकदमै एकदमै। किन भनेदेखि चाहिँ कस्तो भएको थियो भनेदेखि चाहिँ होइन, अब एउटा रमाइलो पनि, म चाहिँ 2-3 महिना अगाडिबाट स्विजरल्यान्डबाट फर्केको थिएँ होइन, त्यो पर्सनल भिजिट थियो मेरो होइन, घुमेर आएको थिएँ म स्विजरल्यान्ड, जर्मनी, इटली साथसाथै अरू कन्ट्रीहरू घुमेर आएको थिएँ। अनि त्यो बेलामा चाहिँ मैले चाहिँ एउटा स्विजरल्यान्डको एउटा सिम्बोल किनेर ल्याएको थिएँ। अनि मलाई चाहिँ धेरै अगाडि चाहिँ बाट चाहिँ एकजना भिआइपी आउँदै हुनुहुन्छ कोही होइन, उहाँलाई चाहिँ तपाईँले राख्नुपर्छ भन्नुभएको थियो, नाम भन्नुभएको थिएन। अनि घरि फोन गर्नुहुन्छ, भिआइपी भन्नुहुन्छ, नामै भन्नुहुन्न होइन। अनि मैले चाहिँ ठिक छ नि त भनिरहेको थिएँ। अनि भोलि जस्तो आउनेछ भने उहाँले आज भन्नुभयो, एकदम यो चाहिँ टप सिक्रेट हो, तपाईँले बाहिर नभन्नु होला होइन, स्विस एम्बेसडर तपाईँको होटलमा आएर एक रात बस्नुहुन्छ भन्नुभयो। मलाई एकदम मेरो लागि त त्यो त एकदम this is great opportunity होइन, स्विस एम्बेसडर युरोपको एउटा राजदूत होइन मेरो होटलमा आएर बस्नु भने त मेरो होटल जस्तो सुकै होस् न होइन, तर मेरो लागि त त्यो त ठुलो अपर्च्युनिटी हो नि होइन। अनि त्यसपछि त्यो हुने बित्तिकै मैले चाहिँ उहाँले भन्नुभयो र मैले चाहिँ अलिकति एक्स्ट्रा क्लिन गर्न लगाएँ सबै होइन। अनि सबै उहाँहरूले चाहिँ अब एउटा चाहिँ एम्बेसडरले राख्न सक्ने तरिकाले होइन, त्यो अनुसारको चाहिँ नि पानीहरूको व्यवस्था सबै गर्दै र चाहिँ मैले त्यो स्विजरल्यान्ड जाँदाखेरि फर्केको एउटा सिम्बोल थियो घन्टी, त्यो चाहिँ उहाँको ढोकामा झुन्डाइदिएँ र एक दुईवटा स्विस पत्रिकाहरू चाहिँ प्रिन्ट गरेर उहाँको टेबलमा राखिदिएँ उहाँ बस्ने कोठामा। र उहाँ आउनुभयो, मैले चाहिँ उहाँलाई चाहिँ ब्यानर बनाएर स्वागत गरेँ आफ्नो मेरो तर्फबाट। अनि "Welcome to my hotel" भने। उहाँले चाहिँ त्यो भन्ने बित्तिकै इङ्ग्लिस बोल्ने मान्छे रहेछ भन्नुभयो र "Wow, where did you learn this English?" भन्नुभयो क्वेसन। अनि मैले चाहिँ म बाहिर ग्रेजुएसन गरेर आएको भने पछि कुरा भयो। अनि त्यसपछि उहाँलाई मैले रुममा लिएर गएँ। अनि त्यसपछि त्यो ढोकामा चाहिँ उहाँले त्यो
त्यसलाई आकर्षक त्यसले आकर्षण गरिहाल्यो उहाँलाई।
सिम्बल देख्नुभयो। अनि उहाँलाई चाहिँ त्यो कस्तो भएछ भनेदेखि चाहिँ आफ्नो त्यो स्विस एम्बेसडरको आफ्नो अफिसमा गए जस्तो भएछ ठ्याक्कै होइन, स्विसको चिन्ह छ कुनै। अनि "Wow, where did you get this?" भन्नुभयो उहाँले होइन। अनि मैले चाहिँ "This is from Switzerland" भन्ने बित्तिकै अनि उहाँले कहिले कहिले गएको भनेर सोध्नुभयो। म त्यो 3 महिना अगाडि गएँ भने। अनि भित्र टक्क जानुभयो भित्र, अनि मैले "This is your room, ma'am" भने, लेडिज हुनुहुन्थ्यो। अनि भित्र स्विसको पत्रिकाहरू चाहिँ होइन, एज अ बिजनेस पोलिसी हो है यो चाहिँ फेरि। अनि मैले चाहिँ प्रिन्ट गरेर राखिदिएको थिएँ। त्यो उहाँलाई चाहिँ एकदम सक भयो त्यो चाहिँ, कस्तो मिलाएर राखेर रहेछ भन्नुभयो। अनि त्यसपछि तल झर्नुभयो। अनि चाहिँ तल चाहिँ अरू अरू कार्यालय प्रमुखहरू बस्नु भएको थियो होइन। अनि उहाँले चाहिँ मलाई अलिक धेरै प्रायोरिटी दिनुभयो, मलाई एकदम खुसी लाग्यो। सोध्नुभयो कहाँ गइस् भनेर सोध्नुभयो। मैले यसरी गएको थिएँ स्विजरल्यान्ड, कस्तो लाग्यो भन्नुभयो। मलाई एकदम it's beautiful होइन, एकदम राम्रो रहेछ भने। अनि त्यस पछाडि भोलिपल्ट जाने बेलामा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने "If you like to come to Switzerland, you are most welcome again" भन्नुभयो। त्यो मेरो लागि एकदम प्लस पोइन्ट हो। एउटा स्विस राजदूतले एउटा मलाई चाहिँ होटल सेवा गराए बापत होइन, तपाईँ चाहिँ फेरि पनि भिजिट गर्न चाहनुहुन्छ भने you're welcome भन्नुभयो उहाँले। त्यो मेरो लागि त एकदम ठुलो एकदम राम्रो मोमेन्ट हो त्यो चाहिँ। अब त्यसै गरी म कहाँ चाहिँ आउनुभएको थियो, फेरि पनि आउनुहुन्छ होला। यो चाहिँ टोनी हेगनको छोरी आउनुभएको थियो, उहाँ पनि स्विस नागरिक हो। त्यो चाहिँ कस्तो भएको थियो भनेदेखि चाहिँ उहाँ चाहिँ पेसाले डक्टर, अनि मेरो होटलमा आउनुभयो, काउन्टरमा बस्यो। मैले चाहिँ विदेशी आएर आउनु उहाँले अब त्यति धेरै उ गरेको थिएन। अनि उहाँले चाहिँ यसो हेर्नुभयो, मलाई चाहिँ नेपाल एकदम धेरै मनपर्छ, मेरो नेपालसँग विशेष एट्याचमेन्ट छ भन्नुभयो। अनि मैले चाहिँ कसरी भनेर सोधेँ, म सानोमा आएको थिएँ भनेर भन्दाखेरि चाहिँ मेरो ड्याड चाहिँ यहीँ बस्नुहुन्थ्यो भन्नुभयो। मैले भने "Who is your dad?" भन्दाखेरि चाहिँ मलाई चाहिँ "My dad is Tony Hagen" भन्नुभयो। मलाई भने म त छक परेको एकछिन त, त्यो एम्बेसडर आउनुभन्दा अगाडि कुरा, तपाईँ टोनी हेगनको छोरी हो भने। अनि जो चाहिँ जियोलोजी हुनुहुन्थ्यो भूगर्भशास्त्री, उहाँकै छोरी हो भने, उहाँकै छोरी हो भन्नुभयो। अनि मैले तपाईँलाई एकदम ठुलो मान्छे आउनु मेरो होटलमा होइन, मेरो चाहिँ I wasn't expected एक्सपेक्टिङ भनेर भने मैले। अनि त्यस पछाडि चाहिँ मैले अपेक्षा नै थिएन मेरो, यतिको आशै थिएन।
अपेक्षा गरेको थिइनँ मैले, आशा नै थिएन।
अब यत्रो चाहिँ टोनी हेगनको छोरी मेरोमा आउनुहुन्छ भने, अनि त्यो उहाँले टोनी हेगनले खिचेको 1950sतिरको होइन, आजभन्दा 60-70 वर्ष अगाडिको भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ उहाँले, पुरानो नेपाल भनेर आउनु भने आउँछ कि। अनि त्यो पुरानो नेपालमा चाहिँ मैले ठ्याक्कै क्लिक गरेर हेरेँ, अनि एउटा चाहिँ त्यो बच्ची चाहिँ डोकोमा बोकेको फोटो छ 3-4 वर्षमा, ठ्याक्कै यो भने is this you भनेपछि उहाँले चाहिँ यस this is me भन्नुभयो। अनि मैले पछि फोटो पनि खिचाएँ भोलिपल्ट होइन। अनि त्यो लेभलकोसम्म मान्छे आउनुभयो।
राजदूत के गर्न आउनु भएको छ? कसैलाई चासो लाग्न सक्छ कि
राजदूत चाहिँ होइन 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 होइन, राजदूत चाहिँ के गर्न आउनुभयो भने यहाँ चाहिँ स्विस सम्बन्धी धेरै प्रोजेक्टहरू सञ्चालन छ, त्यसको चाहिँ अब एउटा चाहिँ अहिलेसम्म नआएको भावनाले त्यो चाहिँ भ्रमणको सिलसिलामा आउनुभयो।
के छ कस्तो छ भन्ने बुझ्नकै लागि भनौँ न।
के छ कस्तो छ, यहाँको लोकालिटी कस्तो छ, मान्छेहरू कस्ता छन्, हाम्रो चाहिँ विकासको चाहिँ सही प्रयोग भएको छ कि छैन होइन, कुन लेभलसम्म भएको छ भन्ने कुराहरू चाहिँ हेर्न आउनुभएको थियो। खुसी हुनुभयो, बस्नुभयो होइन, रमाइलो मान्नुभयो।
कहिलेकाहीँ यस्तो पनि हुन्छ नि, आफूले कल्पना नगरेका नसोचेका कुराहरू पनि ठ्याक्कै त्यस्तो।
हुन्छ हुन्छ हुन्छ। मलाई चाहिँ त्यो स्विस एम्बेसडर आउँदाखेरि त एकदम धेरै एक्साइटेड थिएँ, तर मलाई एकदम सरप्राइज भएको चाहिँ टोनी हेगनको छोरी आउनुभएको थियो, त्यो बेला चाहिँ खुब सरप्राइज भएको थियो। पछि आउनुभयो, थुप्रै मान्छे आउनुभयो। पछि चाहिँ ऊ पनि आउनुभएको थियो इन्डियाको के भन्छ जेनरल मेहता, जो चाहिँ नेपाल सम्बन्धी एकदम धेरै ज्ञाता हुनुहुन्छ। उहाँले चाहिँ नेपाल र इन्डियाको बिचमा कुनै क्लास भयो, कुनै सम्बन्ध बिग्रियो भने होइन, आजभन्दा केही वर्ष अगाडिसम्म चाहिँ त्यो जेनरल मेहतासँगै छलफल गरिन्थ्यो होइन। उहाँ नेपालीमा पनि बोल्न सक्ने, भारतीय इन्डियन त्यो आर्मीको चाहिँ गोर्खा रेजिमेन्टमा काम गरेको मान्छेमा चाहिँ, अनि नेपाल भारत सम्बन्धमा धेरै दखल राख्ने मान्छे भयो हुनाले उहाँ पनि आउनुभयो। त्यो पनि मेरो लागि एकदम खुसीको कुरा भयो होइन।
अब अध्ययनको सिलसिलामा त 4-5 वर्ष बेलायतमा बस्नुभयो होइन, त्यो अध्ययन एउटा रहर बाध्यता त्यो एउटा दुवै कुरा होला। अब बाँकी करिब आधा दर्जन बढी त देशमा घुम्नु भएको छ, त्यही पनि विश्वका त्यस्ता विकसित नामी देशहरूमा भनेपछि त्यो भ्रमण अथवा त्यो कसरी के छ, कसरी तय भयो अथवा के छ, त्यो अवसर कसरी प्राप्त भयो भन्ने कुरा।
हो यो चाहिँ पहिलो कुरा चाहिँ इच्छा हो होइन। म चाहिँ युकेबाट फर्केको नै धेरै वर्ष भइसक्यो होइन, 12-14 वर्षै भइसक्यो। म पढेर त्यस पछाडि केही वर्ष काम गरेँ, फर्किहालेँ। फर्केपछि चाहिँ व्यापार बिजनेस सुरु गरेँ, त्यसले मलाई राम्रै गर्यो होइन। अनि राम्रै गरिसकेपछि यो मेरो आफ्नो बुझाइ चाहिँ के छ भनेदेखि चाहिँ कुनै पनि ठाउँमा गएर भ्रमण गर्नु भनेको चाहिँ त्यो देख्नु मात्रै होइन, तपाईँलाई समग्र विश्वविद्यालय पढाए जस्तै हो त्यो होइन। जस्तो हामीलाई चाहिँ कस्तो लाग्छ भने, मलाई पनि कस्तो लाग्थ्यो भने चाइना कस्तो होला भन्ने लाग्थ्यो, मलाई जाने मौका पाएको थिएन। आजभन्दा 2 वर्ष अगाडि म चाहिँ यहाँबाट बेजिङ, साङ्घाई लगायतका सिटीहरूमा गएँ र त्यहाँ गइसकेपछि मैले विकास देखेँ त्यहाँबाट। र मैले विकास देखेको मात्रै होइन, म यति बोल्न जान्ने भएँ। जस्तो त्यहाँको बुलेट ट्रेन, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर होइन, त्यहाँको बिल्डिङ्सहरू, अनि त्यहाँको चाहिँ विकासका चाहिँ पूर्वाधारहरू देख्दाखेरि चाहिँ त्यो आँखाले देखा मात्रै भन्दा पनि मलाई चाहिँ एकदम धेरै प्रशंसा दियो त्यसले। मैले आफ्नै संसार बुझ्ने मौका पाएँ र त्यो बुझ्ने मौका पाउनुपर्छ, किनभने सबैलाई त्यो अपर्च्युनिटी मिल्दैन र सपोर्टलाई त्यो चाहिँ त्यो कन्ट्रीले तपाईँलाई चाहिँ सपोर्ट गर्छ भन्ने पनि छैन। जस्तो कतिपय मान्छेहरूलाई चाहिँ युरोप जाँदाखेरि भिसा दिँदैन भन्छन् होइन, मलाई चाहिँ दियो। अब इभन मैले अहिले भनिहालेँ, स्विस एम्बेसडरले भन्नुभएको मलाई त्यो उहाँको फोटो पनि छ। म अब स्विजरल्यान्ड जानु पऱ्यो भने मलाई समस्या छैन, मैले त्यही फोटो देखाइपुग्छ मलाई। उहाँले भन्नु नि भएको, if you like to come to my country you are most welcome भन्नुभयो। भनेपछि त्योभन्दा त्यस्तो सजिलो त अरूलाई हुँदैन नि त होइन। र अर्को कुरा फाइनेन्सियल पनि हुन्छ, फेरि खर्चको व्यवस्था हुनुपर्छ।
हो, जस्तो खर्चको व्यवस्थापनका कुराहरू।
तपाईँले कमाउनुहुन्छ भने घुम्नुहोस्, के छ र होइन, त्यो इच्छा हुनु पऱ्यो पहिला कुरा त होइन। कतिपय मान्छेहरूलाई चाहिँ ओहो पुग्दैन भन्ने नि हुन्छ। अब त्यो चाहिँ म्यानेजमेन्ट, मिनिमम म्यानेजमेन्ट गऱ्यो भने पुग्छ। जस्तो प्लेन मात्रै खर्च गर्न सक्नुभयो भने चाहिँ खानामा त धेरै खर्च हुँदैन ट्राभल गर्दाखेरि चाहिँ, मेरो आफ्नो बुझाइमा चाहिँ। किनभनेदेखि हामी गएर 5 स्टार होटलमा बस्ने होइन होइन, हामी गएर बेड एन्ड ब्रेकफास्टका अथवा चाहिँ नि तपाईँको चाहिँ यो होस्टेल टाइपकोमा बस्छौँ, एकदम कम खर्च आउँछ। स्ट्रिट खाना खान्छौँ, एकदम खाना आउँछ। तर हामी त खाना गएको होइन त, त्यहाँ त हेर्न गएको हो होइन, त्यहाँको सोसाइटी डेभलपमेन्ट होइन, सबै कुरा हेर्न गएको हुनाले चाहिँ खर्च त चाहिन्छ नै, खर्च नभएर केही पनि हुँदैन। तर चाहिँ त्यसलाई मिनिमाइज गरेर गर्न जान सक्यो भने तपाईँको चाहिँ 2-4 वर्षमा एउटा देशमा घुम्नलाई चाहिँ बिजनेस गर्ने मान्छेहरूलाई त्यति धेरै आपत्ति चाहिँ हुँदैन।
बिजनेस कुनै पनि काम गर्नु पूर्व कतिपटक सोच्नु आवश्यक छ?
वेल, यो चाहिँ धेरै पटक सोच्नुपर्छ। बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यसको मार्केट रिसर्च गर्नु पऱ्यो आफ्नो, त्यसले त्यसको आवश्यकता छ कि छैन त्यो ठाउँमा, सर्टेन ठाउँमा। जस्तो तपाईँ रोल्पामा बिजनेस गर्न सुरु गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो ठाउँमा तपाईँले भनेको बिजनेसको आवश्यकता छ कि छैन, पहिलो कुरा त्यो विचार गर्नुहोस्। तपाईँको कम्पिटिसन हुन्छ कि हुँदैन, कम्पिटिटर कति छन् तपाईँसँग कम्पिट गर्न सक्ने मान्छे कति छन्, त्यो कम्पिट गर्दै गर्दा तपाईँले क्वालिटी दिन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको आफूमा ल्याउने कस्टमरलाई ल्याउनलाई त्यो कुरा विचार गर्नु पर्यो। र तपाईँले सोचेको बिजनेसलाई चाहिँ सार्थकता दिनका लागि चाहिँ तपाईँसँग पर्याप्त पुँजीको व्यवस्था छ कि छैन, ब्याकअप छ कि छैन, या तपाईँलाई ब्याङ्कले पत्याउँछ कि पत्याउँदैन। दोस्रो त अर्को भनेको चाहिँ त्यो रिस्क बेयरिङ गर्न सक्नु कि सक्नुहुन्न। तपाईँले लगानी त गर्नुभयो, भोलि त तपाईँको चाहिँ डुब्नलाई त लगानी गर्ने होइन नि त, भोलि त्यो अवस्था डुब्न पनि सक्छ होइन, डुब्न पनि सक्छ।
तर डुब्न पनि सक्छ फेरि।
यसो भन्दैमा नगर्ने भन्ने कुरा होइन, आशावादी भएरै गर्ने हो। त्यस कारणले गर्दाखेरि मार्केट रिसर्च हुनैपर्छ कुनै पनि बिजनेसमा। पहिला चाहिँ तपाईँको चाहिँ मार्केट रिसर्च गर्ने, त्यसमा कम्पिटिसन छ कि छैन, त्यसलाई त्यो उत्पादन या सेवा चाहिँ हाम्रोमा कतिको छ, कतिको बिजनेस हुनसक्छ होइन, दिनमा चाहिँ नि कति बिजनेस हुन्छ, कति पैसा प्रफिट हुन्छ, म्यानपावर कति लाग्छ, यी कुराहरू चाहिँ त्यो बिजनेस स्टार्ट गर्ने मान्छेलाई त सोच्नै पर्छ नि। चाहे सानो बिजनेस होस् चाहे ठुलो बिजनेस होस्, तपाईँले ठुलो गर्ने पनि सोच्नुपर्छ, सानो बिजनेस गर्दाखेरि पनि सोच्नै पर्छ। तपाईँले इभन सामान्य ब्रोइलर कुखुरा पालेर राख्छु भन्दाखेरि बिजनेस त सोच्नै पर्छ नि। मैले चाहिँ त्यो कुखुरा चाहिँ कति राख्न सक्छु, मेरो खपत कति हुन्छ, भोलि त्यसको डिजिज के छ होइन, त्यसको मार्केट के हुनसक्छ, मऱ्यो भने मैले चाहिँ त्यसको रिस्क लिन सक्छु कि सक्दैन भन्ने कुरा त सानो होस् या ठुलो होस् बिजनेस गर्दा जहिले पनि तपाईँको थिङ्क 10 टाइम्स भन्छ नि, अनि बल्ल तपाईँले चाहिँ सुरु गर्नुहोस्
एउटा छ कि जस्तो पल्लो घरको फलानुले यो गरिहाल्यो, व्यवसाय सक्सेस भयो, म पनि गर्छु भनेर त्यो देखासिकीमा लाग्ने छ नि एउटा चलन के, यो प्रविधि नै भनौँ न यो।
प्लिज। त्यो नराम्रो चाहिँ होइन फेरि, किनभने
तर आफूसँग केही ज्ञान सिप अथवा आफूसँग केही त्यो राम्रो डिपली अध्ययन गहिराइमा पुगेर त्यो अध्ययन नहुँदाखेरि त समस्या होला नि त।
होइन त्यो नराम्रो चाहिँ होइन, किन समस्या हुन्छ, तर त्यो चाहिँ अर्काले गरेको कुरा गर्छु भने नराम्रो चाहिँ एक हिसाबले चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि कम्तीमा त्यो भित्र केही गर्छु भन्ने जाँगर चाहिँ आयो, तर त्यही भएर त मार्केट रिसर्च चाहिन्छ। उसको मार्केट कति छ, उसले कति लिएको छ, र मैले चाहिँ अब सुरु गर्दा मेरो मार्केट कति हुन्छ, मेरो प्रफिट कति हुन्छ र मेरो रिस्क कति हुन्छ भन्ने कुरा त अर्काको हेरेर थाहा पाउनु त हो नि होइन। जस्तो अब कुनै मान्छे कालो छ भन्नलाई त कम्तीमा गोरो मान्छे राखिदिनु पऱ्यो नि त होइन, त्यस कारणले अथवा गोरो छ भन्नलाई कालो मान्छे राखिदिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अर्काले गरेको बिजनेस सुरु गर्छु भन्न चाहिँ नराम्रो चाहिँ होइन त्यसमा चाहिँ, किनभने त्यो फेरि कस्टमरलाई फाइदा हुन्छ नि त, end of the time multiple choice हुन्छ कस्टमरलाई, त्यस कारणले यो त फेरि नराम्रो होइन।
अर्को जस्तो मानिलिउँ एउटै सटरकै कुरा गरौँ न अहिले, त्यही सटरमा उस्तै पेसा कुनै एउटाले गर्यो त्यो 100% त्यो सक्सेस भएन कि, त्यहाँबाट त्यो कुनै त्यो एकदम घाटा लाएरै निस्कियो भनौँ न, सबैले बुझ्ने तरिकाले भाषा प्रयोग गर्दा, र कसैको यति राम्रो त्यो त्यहाँबाट बेनिफिट प्रतिफल राम्रो हुन्छ कि, यति राम्रो व्यवसाय फस्टाउँछ कि, किन यस्तो फरक हुन्छ?
हो हो।
केही लाग्छ यहाँलाई के लाग्छ?
त्यो चाहिँ बिजनेस गर्ने मान्छेको आफ्नो स्वभावको कुरा पनि भयो।
यहाँले पनि देख्नुभयो होला सायद, त्यही सटरमा कसैले काम गर्दाखेरि त्यहाँ कुनै पनि एउटा ग्राहक नपाएर ऊ त्यत्तिकै निस्किनु पर्ने अथवा यस्तो घाटा लागेर निस्किनु पर्ने।
हो, हुन्छ त्यस्तो चाहिँ। एउटै ठाउँमा त त्यस्तो चाहिँ हुँदैन। त कस्तो हुन्छ भने बिजनेस गरेर आएकोलाई चाहिँ मान्छेको एउटा कस्टमरको ट्रेन्ड के हुन्छ भने पहिला जहाँ छ त्यहीँ जाने। जस्तो दोकानमा पनि एकचोटि सामान किनेर त्योसँग प्रभावित भयो भने ए नजाउँ त्यहीँ नै जाउँ न त भन्ने हुन्छ। होटलमा पनि त्यही हुन्छ, हस्पिटलमा पनि त्यही हुन्छ। धेरै ठाउँमा चाहिँ बिजनेसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ यो कस्टमरको ट्रेन्ड चाहिँ एकचोटि गएर बस्यो अथवा चाहिँ त्यसले बिजनेस कारोबार गर्यो भने त्यहीँसँग जोडिराख्ने, अनि जोडिँदै गर्दा आफ्नो कम्पिटिसन आउँदै गर्दा जो पुरानो छ त्यसले पनि आफ्नो चाहिँ त्यो बिजनेसको ट्रिक पनि बदलिसकेको हुन्छ होइन। जस्तो चाहिँ हिजोसम्म चिया पनि नखाउँ भन्ने व्यवसाय छ भने आज अर्को ठाउँमा व्यवसाय कसैले खोलिदियो भनेदेखि चाहिँ ल बसाउनु हजुर चिया खाउँ होइन, चिया कफी के लिनुहुन्छ भन्ने उसको चाहिँ बोली आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बिजनेसको ट्रेन्ड त जहाँ पनि हुन्छ र त्यो फेरि एउटै सामान राख्दाखेरि फेल खान पनि सक्छ, त्यो त भन्नै पर्दैन। र फेरि आफ्नो रिलेसनको कुरा आउँछ, आफ्नो ग्राहकको कुरा आउँछ, ग्राहकको ट्रेन्ड कस्तो छ त्यसको कुरा आउँछ होइन। अनि त्यसपछि त्यो साहु भनौँ अथवा ओनरको चाहिँ त्यसको चाहिँ व्यवहार कस्तो छ होइन, उसको बोली वचन कस्तो छ, यी सबै कुराहरू डिटरमाइन हुन्छ नेपालमा।
कुरा गर्नुपर्ने धेरै छ, आगामी श्रृङ्खलामा पनि गरौँला। अब हामी अन्त अन्ततिर पनि छौँ।
ठिक छ कुरा।
अब जस्तो यहाँ विभिन्न सामाजिक क्षेत्रमा जस्तो टोटल्ली सामाजिक क्षेत्रमै लागेर काम गर्नु पनि त्यस्ता सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन, व्यावसायिक नेता पनि हो भनौँ न एक हिसाबले त, आफ्नो उद्योग वाणिज्य सङ्घको रोल्पाको उपाध्यक्ष भन्ने त व्यावसायिक नेता नै हो होइन?
हजुर। नेता चाहिँ होइन। हो, होइन, म चाहिँ उद्योग वाणिज्य सङ्घ रोल्पाको नगर संयोजक,
ऊ नगरपालिकाको संयोजक, सरी होटल व्यवसाय सङ्घ रोल्पाको पूर्व उपाध्यक्ष पनि भएको मान्छे भए हुनाले व्यावसायिक हिसाबले यो नेतृत्व गर्दाखेरि कति साह्रो गाह्रो सजिलो अप्ठ्यारो छ त्यहाँ कुरा, अनि अब यो टाइम म्यानेजमेन्ट गर्नुपर्ने कुरा पनि होला नि त।
होटल व्यवसाय हो, पूर्व हो हो
जस्तो आफ्नो एउटा व्यवसायमा लागिरहेको मान्छेले अब यो थुप्रै लायन्स क्लबमा पनि हुनुहुन्छ, रेड क्रसमा पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घमा, अनि कहीँ न कहीँ अब पूर्व भए पनि होटल व्यवसायसँग पनि यहाँको साइनो छ, जोडिनु भएको छ भनेपछि यस्ता थुप्रै काममा र यहाँलाई लाग्छ, मलाई लाग्छ यहाँले थुप्रै त्यस्ता व्यक्तिहरूलाई पनि सहयोग गरिराख्नु भएको छ।
हो हो हजुर छु म, हजुर।
त्यो कुनै एउटा सामाजिक सञ्जालकै भरमा पनि अथवा होला नि दुःखी गरिब पीडितहरूलाई पनि आफ्नो सकेको सहयोग आफ्नो ठाउँबाट गरिराख्नु भएको छ भनेपछि त अब यो एउटा मनको कुरा होला, सहयोग गर्ने पुगेको कुरा होला, तर अन्य यो थुप्रै सङ्घ संस्थामा जोडिँदा त समय व्यवस्थापनका कुराहरू होला, कसरी गर्न सकिन्छ?
एउटा कुरा चाहिँ मान्छे एउटा को भइसकेपछि सबै कुरा व्यापार मात्रै होइन या सबै कुरा पैसा मात्रै होइन, त्यो स्वाभाविक रूपमा कहीँ न कहीँ सामाजिक रूपमा जोडिनै पर्छ होइन। जोडिँदै गर्दा म पहिला सुरुमा जोडिएको भनेको होटल व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्षसम्म भएँ। त त्यस पछाडि मैले चाहिँ धेरै टाइम दिन सकेन। त्यो टाइम दिन नसकेपछि मैले त्यहाँबाट मेरो आफ्नो सहानुभूति छ साथीहरू, तपाईँहरूले गर्नुहोस्, तपाईँहरू पनि अगाडि हुनुपर्छ भनेर मैले छोडिदिएको हो। यसो भन्दै गर्दा म फेरि त्यहाँ नजोडेको चाहिँ होइन, फेरि म अहिले पनि सल्लाहकारमा छु र मैले साथीहरूको लाई सल्लाह सुझाव दिने र चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ एउटा सही गाइडेन्स दिनुपर्छ भन्ने म जहिले पनि छु, त्योप्रति मेरो चिन्ता रहन्छ। र त्यस पछाडि चाहिँ उद्योग वाणिज्य सङ्घको अहिले चाहिँ म रोल्पा नगरपालिकाको नगर संयोजक छु र यो पनि मेरो लागि एउटा अवसर पनि हो, चुनौती पनि हो, अवसर पनि, दुइटै हो। अवसर इन the sense कि अब यो समग्र उद्योग वाणिज्य सङ्घलाई चाहिँ मैले बुझ्नुपर्ने हुन्छ होइन, साथीभाइहरूको हकहितको लागि बोल्नुपर्ने हुन्छ, एउटा प्रतिनिधित्व गर्न पाउनु पनि एउटा भाग्यको कुरा हो, एउटा चान्सको कुरा हो। र त्यसो भन्दा गर्दा समग्र जिल्लाभरिको पनि कुरा आउँछ होइन। हाम्रो नगरपालिकामै पनि हेर्नुभयो भने लगभग 1000 जना चाहिँ हामी व्यवसायहरू चाहिँ जोडिएका छौँ। 1000 it's not a joke. त्यसै गरी तपाईँको चाहिँ त्यो होटलकै सोध्नुभयो भने होटलमा पनि लगभग 450 चाहिँ जिल्लाभरि हुनुहुन्छ होइन होटल व्यवसायहरू।
होटल व्यवसाय
उद्योग व्यवसाय त तपाईँको 3000 भन्दा माथि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घमा जोडिनेहरू। र उहाँहरूसँग बसेर होइन उहाँहरूको चाहिँ गुनासो सुन्दै गर्दा उहाँहरूको चाहिँ नि त्यो डाटामा चल्दाखेरि पनि एउटा चाहिँ मलाई चाहिँ एउटा सेटिस्फ्याक्सन आउँछ र चाहिँ मैले केही कुरा हरेक दिन सिक्ने मौका पाउँछु। त्यो मेरो लागि चाहिँ अवसर हो। र चुनौती त भने त अब टाइम दिन सकिँदैन भने बेला आफ्नो व्यापार पनि गर्नु पऱ्यो, बिजनेस पनि गर्नु पऱ्यो होइन, आफ्नो सोसल वर्कका च्याप्टरहरू हुन्छन् त्यसलाई पनि ध्यान दिनु पऱ्यो। मान्छे भइसकेपछि कोही अर्कालाई दुःख पर्ला होइन, भनेपछि आफ्नो चाहिँ 2000 1000 1500 दिएर कसैको चाहिँ कल्याण हुन्छ भने why not होइन, हात त जति फैला त्यति आउँछ नि त फेरि होइन, त्यो कुरा त बुझ्नु पऱ्यो। अनि त्यही सन्दर्भमा हामी अस्ति भर्खरै लायन्स क्लब इन्टरनेसनलबाट हामी चाहिँ ऊ आएको बाढी पहिरो पीडितलाई पनि गयौँ, कहाँ पनि गयौँ होइन, लगभग हामी सब जोखिम मोलेरै गयौँ, लगभग 70,000 रुपियाँ जतिको चाहिँ हामीले सामान दियौँ होइन।
हो, जोखिम मोलेरै जाने
म चाहिँ लायन्स क्लब इन्टरनेसनलको चाहिँ रोल्पा च्याप्टरको चाहिँ संस्थापक अध्यक्ष पनि हो। र चाहिँ अहिले आजको तपाईँलाई म खुसीको कुरा पनि भनिहालेँ, आजै मात्रै हाम्रो लायन्स क्लबको चाहिँ क्याबिनेट बैठक हुँदैछ धनगढीमा, हामी जानुपर्ने थियो, हामी जान भ्याएनौँ। तर त्यहाँबाट भर्खर मलाई खबर आएको छ हामीले 3 लाख रुपियाँ चाहिँ रोल्पा लायन्स क्लबलाई चाहिँ तत्कालै चाहिँ यो नेचुरल डिजास्टर सम्बन्धी काम गर्ने भनेर चाहिँ छुट्याइएको छ। त्यो म आउँदै गर्दा खबर सुने मलाई खुसी लाग्यो।
विपदको लागि
मैले विपदको लागि भनेर चाहिँ रोल्पा लायन्स क्लबले काम गरोस् भनेर चाहिँ अहिले चाहिँ छ। यो चाहिँ यो देशबाटै आएको हो। यो लायन्स क्लब चाहिँ इन्टरनेसनल भएको हुनाले बाहिर पनि त्यो डिजास्टरमा आउँछ, अरूमा आउँदैन। मानवीय सहयोगको लागि भनेर माग गर्यो र साँच्चीकै त्यो चाहिँ प्रमाण दियो भने चाहिँ उनीहरूले चाहिँ सहयोग गर्छ। र धनगढीमा पनि लायन्सको साथीहरू चाहिँ चन्दा उठाउँदै हुनुहुन्छ रोल्पाको लागि भनेर। यो चाहिँ एकदम राम्रो पक्ष भयो। र मैले चाहिँ आफूले सकेको सहयोग चाहिँ यो बिजनेस व्यापारबाट को बचेको टाइमहरू चाहिँ एउटा चाहिँ समाजमा अप्ठ्यारो सप्ठ्यारो पर्दै गर्दा हात फैलाउनुपर्छ भनेर पहिलेदेखि नै गरिरहेको हो। अहिले चाहिँ अलिक धेरै सामाजिक सञ्जालमा हाल्ने भावनाले अलिक देखिया मात्रै हो खासमा चाहिँ होइन। तर चाहिँ अब यो त जहिले पनि चलिरहेको हुन्छ यो प्रक्रियाहरू चाहिँ होइन। अब किन भनेदेखि 2000 रुपियाँ, 1500 रुपियाँ, 1000 रुपियाँ कसैलाई दिएर मलाई चाहिँ कम्तीमा फरक पर्दैन।
तर लिने मान्छेलाई फरक पर्छ, उसको हात जोडिन्छ, हातमुख जोडिन्छ, या उपचार होला, या चाहिँ होइन 100 थुकमा चाहिँ एउटा थुक जोडिएला र ठुलो बन्ला। यो कुरा चाहिँ हामी जतिको मान्छेहरूले चाहिँ विचार गर्नुपर्छ। र मैले सबैलाई भन्छु जहिले पनि व्यापार बिजनेस मात्रै ठुलो कुरो होइन, कम्तीमा सामाजिक काममा इन्भल्भ हुनुहोस् तपाईँहरू भन्ने लाग्छ। र त्यो लायन्स क्लबबाट अहिले हामी काम गरिरहेको छौँ। विगतमा चाहिँ म यो नेपाल रेड क्रस सोसाइटीको लिबाङको उपशाखा भएर पनि काम गरेँ, दुईचोटि सभापति भएँ म होइन। हालाकि त्यसमा चाहिँ अब हामीले धेरै कुराहरू चाहिँ अलिक गर्न सकेनौँ, तर चाहिँ एउटा सामाजिक काममा लाग्नुपर्छ भन्ने मोटिभेसन त जहिले पनि हुन्छ, त्यो चाहिँ होइन गरिरहेका छौँ। र यो आफूले काम गर्दै गर्दा बिजनेस व्यापार घर परिवार छोडेर को चाहिँ दिएको टाइमलाई छुट्याएर सामाजिक काममा लाग्नुपर्छ, सबै मान्छेहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। कम्तीमा चाहिँ अलिकति इस्टाब्लिस भइसकेको साथीहरू चाहिँ सबै जोडिनुपर्छ यसमा। अहिले चाहिँ हामी दिन प्रतिदिन त्यस्तो आवाजहरू सुनिरहेको हुन्छौँ। त्यही सन्दर्भमा पनि अस्ति हामी अब भनिहाल्यो अघि हामी चाहिँ गयौँ, हामी धेरै टाढा चाहिँ जान सकेनौँ, यो एकदम रिस्क भएको कारणले गर्दाखेरि। तर चाहिँ एउटा इनिसिएसन ल्यायौँ, हाम्रो कारणले गर्दाखेरि चाहिँ कारण भन्दा नि हामीले गएको देखेर धेरै मान्छेहरू आउनुभयो, हिजो मात्रै पनि आउनुभएको छ, कति धेरै मलाई कन्ट्याक्ट गर्नुभएको थियो कसरी जाने भनेर होइन। यो त समाज सेवाको पार्ट भनेर त जोडिनै पर्छ।
यसमा नि खुसी नै हुनुहुन्छ?
एकदम अत्यन्त हो, यो जति खुसी त के होला।
अनि अन्तमा जस्तो अब सबै कुरा राजनीतिक छुन्छ कि, राजनीतिकले छुन्छ हरेक चिजलाई होइन, व्यवसायीहरूलाई झन् अझ अप्ठ्यारो पार्छ राजनीतिकले भन्ने पनि छ होइन।
हो।
अब राजनीतिकलाई मान्छेले उत्तिकै यो फोहोरी हिसाबले फोहोरी खेलको रूपमा पनि ल्याउँछन् र कतिले यसलाई अब अत्यन्त राजनीतिक निकासको रूपमा पनि ल्याउँछन् कि। राजनीतिकलाई कसरी ल्याउनुहुन्छ? अन्तिम जिज्ञासा मेरो यहाँ।
धन्यवाद यहाँलाई। यो चाहिँ फोहोरी खेल भन्ने भन्दा पनि म त अब राजनीतिक ब्याकग्राउन्डबाट मेरो फ्यामिली लिगेसी बोकेर आएको छु मैले। मेरो बुवा 2056 सालको नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभएको सांसद है, लेखनाथ आचार्य, जिल्लावासी सबैले चिन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि राजनीतिलाई फोहोरी खेल भन्न चाहिँ म त्यति रुचाउँदैन। एउटा समाज सेवा मेरो बुवाले जुन खालको समाजमा योगदान दिइराख्नु भएको छ होइन, अहिले पनि दिइराख्नु भएको छ, विगतमा पनि दिनुभयो, कुनै निष्कलङ्क भएर गरिराख्नु भएको छ, त्यो कुराले त मोटिभेट गर्छ नि त मलाई होइन। मैले अघि पनि भने बुवा सांसद भएर काठमाडौँबाट निस्किँदै गर्दा हामीले ऋण लायो, त्यो ऋण हामीले पछि तिर्यौँ, काम गरेर तिर्यौँ, दुःख गरेर तिर्यौँ। भनेपछि त्यो राजनीति सबै ठाउँमा जोडिए पनि त्यो चाहिँ तपाईँको चाहिँ अब फोहोरी खेल अथवा चाहिँ जोडिन नहुने भन्ने चाहिँ होइन। र यो अहिलेको राजनीतिक अवस्था चाहिँ जस्तो अब सबैको माग के थियो भन्दाखेरि चाहिँ युवा नेतृत्वमा आउनुपर्छ होइन, समावेशी हुनुपर्छ, महिलाको सहभागिता हुनुपर्छ भन्ने थियो। यो त अहिलेको सरकारमा देखि पनि राखेको छ होइन, यसको ठ्याक्कै रिफ्लेक्सन आयो। यस मामिलामा त अब बदलिँदो राजनीतिक परिवेशमा हामी जतिको मान्छेहरू अलिकति देश विदेश घुमेको पढेको मान्छेहरू चाहिँ चासो हुनुपर्छ, चासो राख्नुपर्छ। र म राजनीतिक लेगेसी बोकेर आएको हुनाले मैले चासो राख्छु पनि। र मैले के भन्छु भने एकजना चाहिँ विद्वान दार्शनिक प्लेटोले कहीँ भन्नुभएको छ होइन, if you don't get involve in politics you will be govern by an idiots भनेर भन्नुभएको छ उहाँले। मतलब तपाईँलाई राजनीतिक चेत छ र तपाईँले राजनीतिमा चाहिँ अलिकति चासो राख्नु हुँदैन भनेदेखि तपाईँलाई चाहिँ बदमासहरूले राज गर्छन् भनेर भन्नुभएको छ उहाँले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी जतिको अलिकति पढ लेखेको मान्छे र राजनीतिक चेत भएको मान्छेहरू चाहिँ त्यसमा चासो राख्नु अन्यथा होइन, किनभने politics is the backbone of society, देशकै ब्याकबोन हो त्यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा कोही पनि अछुतो हुँदैन, तर म पनि अछुतो छैन त्यसमा चाहिँ।
हस्, आजको बजार र व्यवसायको कुरामा यहाँले महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। धेरै वर्ष पछाडि म चाहिँ रेडियो स्टेसनमा आएँ, किनभनेदेखि आजभन्दा धेरै वर्ष अगाडि मैले पनि कुनै रेडियोमा यसरी काम गर्थेँ र आज मलाई सबै कुराहरू फ्ल्यासब्याक भयो, रेडियो स्टेसन होइन, टेक्निकल कुराहरूदेखि लिएर यी कुरा देख्दाखेरि मलाई चाहिँ त्यो त्यति बेलाको याद आयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद, मेरो दुई चार कुरा राख्न पाएँ, फेरि पनि धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
हस्।
आजको बजार र व्यवसायको कुरा यहीँ सकिएको छ। आजको बजार र व्यवसायको कुरामा हामीले रोल्पा हेरिटेज होटल लिबाङ रोल्पाका सञ्चालक ज्ञानेन्द्र आचार्यसँग संवाद गऱ्यौँ। यतिन्जेलसम्म यो संवादलाई हेरेर सुनेर साथ दिनुहुने तपाईँ सबैजनालाई विशेष धन्यवाद। यो आवाजलाई तपाईँको रेडियो सेट र इन्टरनेट अनलाइनमा एकैसाथ पुर्याउन सहयोग गर्नुहुने रेडियो मालश्री र रेडियो सभ्यताका प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै म लोकेन्द्र चन्द पनि बिदा माग्छु। रेडियो सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार।